हेलो एभ्रिवान, आज हामी डिस्कस गर्दैछौँ डिसेम्बर 2025 मा आएको एएफआर क्वेसनको बारेमा। अब कति साथीहरूले भन्नुहुन्छ डिसेम्बर 2025 मा एएफआरमा क्वेसन गाह्रो आयो, कसैले सजिलो आयो भन्नुहुन्छ हैन। अब आइक्यानले सजेस्टेड त केही महिनापछि मात्र रिलिज गर्छ, त्यही भएर त्योभन्दा अगाडि एकचोटि क्वेसन कस्तो आएको रहेछ, यसको पोसिबल सोल्युसनहरू के हुन सक्छ, त्यसको बारेमा एउटा जानकारी लिनको लागि चाहिँ आजको हाम्रो यो भिडियो बनाउँदैछौँ है त हामीले। अब पहिलो क्वेसन हाम्रो के आयो भन्दाखेरि सधैँ चाहिँ कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टबाट क्वेसन आयो, तर सधैँ चाहिँ कन्सोलिडेटेड पिएनएल अथवा कन्सोलिडेटेड ब्यालेन्स सिट भने आएन। यसपालि के आयो? कन्सोलिडेटेड क्यास फ्लो आयो। जनरली आइक्यानले कन्सोलिडेटेड क्यास फ्लो सोध्ने गरेको थिएन, तर यसपालि चाहिँ सोध्यो, तर एकदमै गाह्रो क्वेसन भने थिएन। यदि हामी मध्ये कसैले कन्सोलिडेटेड क्यास फ्लो यदि पढेका थियौँ भने एकदमै सजिलो बेसिक क्वेसन सोधेको थियो। एउटा कुरा not only basic question plus यो हाम्रो आइक्यानको फेभरेट क्वेसन सोर्स गर्ने ठाउँ एएफआरको लागि फ्रिक्वेन्टली आइरहेको छ भन्ने हाम्रो कहाँबाट हो भन्नुहोस् त? घानाबाट होइन। म चाहिँ घानाको लास्ट एटेम्पको क्वेसन नम्बर 1 लाई हुबहु उठाएर हरेक फिगरलाई 2.5 ले मल्टिप्लाई गरेर यो एएफआरको कन्सोलिडेटेड क्यास फ्लोको क्वेसन आएको थियो। यसको बारेमा पनि हामी आज यसको सोल्युसन पनि डिस्कस गर्छौँ। अर्को हाम्रो 2A मा के क्वेसन आएको थियो? जनरली आइक्यानले 2A मा अलिकति नयाँ युनिक खालको क्वेसन सोध्ने गर्छ, तर यसपालि भने त्यस्तो खासै युनिक खालको क्वेसन भने सोधेन। यसपालि के क्वेसन सोध्यो भन्दाखेरि हाम्रो नर्मल हाम्रो डेफर ट्याक्सको रिकन्सिलेसनको बारेमा चाहिँ सोध्यो। के सोध्यो? डेफर ट्याक्सको नर्मल रिकन्सिलेसनको क्वेसन, जुन एकदमै सजिलो छ। किन सजिलो छ? दुईटा कुराले सजिलो छ। एउटा कुरा त कन्सेप्चुअली पनि सजिलो क्वेसन हो त्यो, अर्को कुरा भनेको यो चाहिँ जस्ट एक वर्ष अगाडि डिसेम्बर 2024 मा पनि हुबहु क्वेसन नाम पनि चेन्ज नगरिकन आइक्यानले नै सोधेको छ एउटा कुरा। दोस्रो कुरा आइसिआईको one of the famous question पनि हो, यसको बारेमा पनि डिस्कस गर्छौँ हामी। त्यसपछि अर्को क्वेसन हाम्रो आइक्यानले सोध्यो, यो चाहिँ अलिकति नयाँ क्वेसन थियो, यसको बारेमा पनि डिस्कस गर्छौँ। एकदमै सजिलो पिपिई र इन्भेन्ट्रीको क्याप टूको लेभलको क्वेसन थियो, यसको बारेमा हामी डिस्कस गर्छौँ। त्यसपछि अर्को यो सधैँ सोधिराख्ने आइक्यानको फेभरेट टपिक के हो हाम्रो भन्नुहोस् त? एउटा भनेको डेफर ट्याक्स, अर्को भनेको के हो? NS 19 employee benefit. Employee बेनिफिटको normal रिकन्सिलेसनको question सोधेको छ, त्यसको कुरा गर्छौँ। त्यसपछि हाम्रो 3B मा के छ? यो ट्याक्क एनएफआरएस 2 र NAS 33 मिसाएको क्वेसन। जनरली अलिकति कन्सेप्चुअली हेभी मानिन्छ, थोरै गाह्रो मानिन्छ, तर यो क्वेसनलाई गाह्रो मान्न पनि जरुरत थिएन। किन भन्दाखेरि जस्ट 2020 मा आइक्यान आफैले सोधेको क्वेसनलाई भ्यालु पनि चेन्ज नगरिकन ल्याएर सोध्दैछ भनेपछि यो पनि पास्ट इयर क्वेसनबाटै आएको थियो। त्यसपछि थ्योरी क्वेसन छ दुईटा। त्यसपछि हाम्रो के छ? त्यसपछि हाम्रो यो ट्याक्क एनएफआरएस 15 को आइसिआईबाट हुबहु उठाइएको क्वेसन, यसको बारेमा पनि डिस्कस गर्छौँ। त्यसपछि दुईटा, एउटा एनएफआरएस 9 को सिम्पल क्वेसन नम्बर 1 जस्तो क्वेसन, अनि त्यसपछि हाम्रो पिपिई अनि इन्टेन्जिबल एसेट इम्पेयरमेन्टका क्वेसनहरू छन्। त्यसपछि हाम्रो यो पेपर सकिन्छ। तपाईँकोसँग कहिले पनि इक्जाममा क्वेसन पेपर हातमा आउने बित्तिकै कहिले पनि तपाईँहरूले सुरुमा मानव यो क्वेसन आयो तपाईँहरूको हातमा, क्वेसन हातमा आयो, मैले कन्सोलिडेटेड क्यास फ्लो पढाएको थिइनँ मानौँ भने क्वेसन नम्बर 1 हेरेर लामो क्वेसन, ओहो कन्सोलिडेटेड क्यास फ्लो मैले त अहिलेसम्म गरेको थिइनँ अथवा गरे पनि धेरै प्र्याक्टिस नगरिराख्ने खालको क्वेसन हो भनेर आत्तिने होइन। क्वेसन नम्बर 1 लाई सर्लक्क छोड्ने। अब हामीले इक्जाममा क्वेसन सल्भ गर्दाखेरि कसरी गर्छौँ हेरौँ है त। सर्लक्क छोडिदिने क्वेसन नम्बर 1 लाई। क्वेसन नम्बर 1 लाई छोडिदिएपछि के गर्ने भन्दाखेरि जनरली अब तपाईँहरूलाई यो म ट्रिक्स पनि सेयर गर्छु, यो पेपर सल्भिङ स्ट्राटेजीहरू पनि यो सँगसँगै सेयर गर्छु है। क्वेसन नम्बर 1 लाई छोडिदिने, सबै क्वेसनलाई छोडिदिने, सिधै लास्ट क्वेसनमा जाने। किन लास्ट क्वेसनमा जाने? लास्ट क्वेसन थ्योरी पछाडिको 6A र 6B generally 5 नम्बरको हुन्छ। 5 नम्बरमा एकदमै लामो कन्सेप्चुअली हेभी क्वेसन आइक्यानले सोधिराखेको हुँदैन। जनरली 6A र 6B चाहिँ सजिलो क्वेसनहरू नै परिरहेको हुन्छ। त्यही भएर म यदि फेरि इक्जाम एटेम्प गर्दै हुन्थेँ भने म सिधै 6A र 6B मा जान्थेँ। 6A को क्वेसन हेरौँ है त। अब क्वेसन डिस्कसन सुरु गरौँ। ल, 6A को 6B को क्वेसन हेरौँ। B Limited purchase 6% 225 million bond. B लिमिटेडले 6% 255 million face value भएको बोन्ड किनेछ। कहिले भन्नुहोस् त? 1 श्रावण 2080 मा। कति रुपियाँमा? 10% डिस्काउन्टमा। ओके, एक्सपेन्सेस अफ पर्चेज, किन्दाखेरिको एक्सपेन्स कति रहेछ? 22,50,000 अथवा 2.25 million. Bond is due for redemption on Ashar in 2091 भनेपछि लगभग 10 वर्षको यसको के रहेछ? रिपेमेन्ट पिरियड, अथवा 10 वर्षपछि गएर बल्ल के हुँदो रहेछ? रिपेमेन्ट हुने रहेछ। ओके, त्यसपछि के छ हाम्रो effective annual interest rate. Effective annual interest नि तपाईँले क्यालकुलेट गर्न परेन, आफै दिँदैछ। इफेक्टिभ इन्ट्रेस्ट रेट अथवा EIR कति छ? 7.3%।
B intend to hold the bond till maturity. बीले चाहिँ यो बोन्ड चाहिँ मच्युरिटीसम्म होल्ड गर्नको लागि किनेको हो। यो इन्फर्मेसन किन काम लाग्छ? यो इन्फर्मेसन किन काम लाग्छ भन्दाखेरि यो फाइनेन्सियल इन्स्ट्रुमेन्टलाई केमा मेजर गर्ने भनेर आइडेन्टिफाई गर्नको लागि काम लाग्छ। भनेपछि एनएफआरएस 9 अनुसार बी लिमिटेडले एकाउन्टिङ कसरी गर्ने र यो ट्रान्ज्याक्सनलाई इयर इन्डेड 2082 32 असाढमा कसरी देखाउने ब्यालेन्स सिट पिएलमा भनेर क्वेसन सोध्दैछ। एकदमै सजिलो क्वेसन। किन? बोन्ड हो। बोन्ड भनेको के क्राइटेरिया मिट गर्छ एनएफआरएस 9 अनुसार? Solely payment of principal and interest. भविष्यमा यसले प्रिन्सिपल र इन्ट्रेस्ट बाहेक अरू केही कुराको पनि पेमेन्ट गर्दैन। पहिलो कुरा कन्डिसन मिट भयो। हाम्रो केमा क्लासिफाई गर्नको लागि? एमोटाइज कस्ट मेजरमेन्टमा क्लासिफाई गर्नको लागि एसपिपिआई क्राइटेरिया मिट गर्यो। त्यसपछि बिजनेस मोडल के हो? होल्ड गर्ने बिजनेस मोडल हो। भनेपछि हामी के कन्फर्मेसन भयो यसमा? यो फाइनेन्सियल इन्स्ट्रुमेन्ट चाहिँ के गर्ने हो? एमोटाइज कस्टमा मेजर गर्ने हो। ओके, भनेपछि मैले यसको सोल्युसन हेरौँ है त। मैले सोल्युसन बनाएर लिएर आएको छु, एकचोटि सोल्युसन चाहिँ हेरौँ। सोल्युसन सिम्पली फर्स्ट इनिसियल रिकग्निसनमा मैले जति कस्ट लाग्यो त्यतिमा रिकग्नाइज गर्ने भएँ। Financial asset amortise cost debit to cost. Cost कति हो? हाम्रो कस्ट भनेको 225 मिलियन हो त? हो त होइन। किन? 225 मिलियनमा त मैले 10% डिस्काउन्टमा पाउँदैछु नि त। भनेपछि 225 मिलियनको 10% डिस्काउन्ट चाहिँ मेरो के हो? बल्ल बोन्डको कस्ट हो। र त्यसमा मैले एडिसनल कति खर्च गर्दैछु? 2.25 मिलियन अथवा 22,50,000 एडिसनल खर्च गर्दैछु। मैले पर्चेस कस्ट कति भयो, कसरी निस्क्यो? 225 मिलियनको 90% भनेको मेरो पर्चेस कस्ट बोन्डको लागि भनेर तिरेको खर्च। त्यसपछि मेरो 22,50,000 भनेको के रहेछ भन्नुहोस् त? Transaction cost. यो दुइटैमा मैले इनिसियल रिकग्निसनमा फाइनेन्सियल एसेटलाई मेजर गरेँ। Financial asset amortise cost debit to cash purchase गरेको बापत टु क्यास पर्चेज एक्सपेन्स। यो त कन्फ्युजन हुन्छ भनेर मैले दुई टुक्रा पारिदिएको। इक्जाममा त तपाईँले अफकोर्स एउटै टु क्यास भनेर दुइटैलाई जोडेर लेख्दा हुन्छ। ओके, भनेपछि इनिसियल रिकग्निसन सकियो। यदि नर्मल क्वेसन हामीले प्र्याक्टिस गरिरहेको क्वेसन भएको भए त फुल इआइआर क्यालकुलेट गरिराख्नु पर्थ्यो, तर एकदम सजिलो बनाइदियो। इआइआर पनि आफैले क्यालकुलेट गरेर दिएको छ। भनेपछि मैले के गर्छु अब इयर इन्डमा इन्ट्रेस्ट अक्रुअल गर्न पर्यो। इफेक्टिभ इन्ट्रेस्ट रेटले फाइनेन्सियल एसेटलाई अनवाइन्डिङ गर्न पर्यो। Financial asset account debit to interest income अथवा फाइनेन्स इन्कम कतिले यो क्यारिङ एमाउन्टमा 7.3%ले मल्टिप्लाई गरिदिने। सिम्पली माथिको क्यारिङ एमाउन्टमा 204.75 मिलियनमा मेरो 7.3% इफेक्टिभ इन्ट्रेस्ट रेटले मल्टिप्लाई गरिदिने, आइहाल्यो मेरो फाइनेन्सियल एसेटको इन्कम। त्यसपछि अरू के पनि हुन्छ होला, वर्ष वर्षको इन्डमा त क्यास ब्याज पनि त आउँछ होला नि त, त्यो ब्याज आउँछ। अब ब्याज चाहिँ कतिमा, कति कुन इन्ट्रेस्ट रेटले ब्याज आउँछ? कुपन इन्ट्रेस्ट रेटले ब्याज आउँछ। कुपन इन्ट्रेस्ट रेट भनेको कति छ? 6% छ। भनेपछि के गर्न पर्यो, मैले कुपन इन्ट्रेस्ट रेटले ब्याज रिकग्नाइज गर्न पर्यो। क्यास एकाउन्ट डेबिट अथवा bank account debit to financial asset कति कुपन रेटले 225 मिलियनको 6% भनेपछि मेरो इन्ट्री रेकर्ड भइहाल्यो। अब ब्यालेन्स सिटमा फाइनेन्सियल एसेट भनेर कति रिकग्नाइज हुन्छ? ओरिजिनल क्यारिङ एमाउन्ट, त्यसमा मेरो यो फाइनेन्सियल एसेट डेबिट हुँदाखेरि जोडिएको एमाउन्ट, त्यसपछि मेरो फाइनेन्सियल एसेट क्रेडिट हुँदाखेरि घटेको एमाउन्ट। यो गर्ने बित्तिकै ब्यालेन्स सिटमा यति प्रेजेन्ट हुने भइहाल्यो। इन्कम स्टेटमेन्टमा इन्कम भनिकन कति प्रेजेन्ट हुने भयो? यो 14.946 मिलियन। यो त एकदमै सजिलो क्वेसन थियो इक्जाममा। यो भनेको त एनएफआरएस 9 हामीले बेसिक लेभलको पढेको स्टुडेन्टलाई पनि अथवा हाम्रो साथीभाइहरूलाई पनि एकदमै सजिलो क्वेसन भयो यो। भनेपछि हामीले 5 नम्बर सिक्योर गऱ्यौँ। के गर्यौँ हामीले? 5 नम्बर सिक्योर गरिहाल्यौँ। यसरी चाहिँ अगाडि बढ्ने हो कि सिधै गाह्रो क्वेसन हेरेर आत्तिने डराउने गर्ने नै होइन। इक्जाममा इनफ कमी इनफ के हुन्छ भन्दाखेरि इनफ क्वेसन हुन्छ तपाईँलाई पास हुने, तर इनफ ट्र्यापहरू पनि हुन्छ तपाईँलाई, गाह्रो क्वेसनहरू पनि हुन्छ त्यहाँ तपाईँलाई फसाउन, अल्झाउन, टाइम वेस्ट गर्नलाई। त्यो क्वेसनहरूलाई आइडेन्टिफाई गर्दै ट्याकल गर्दै चाहिँ जाने हो हामी। ल 6को एमा हामीले के बुझियो? 5 नम्बर लिएर आइयो। धेरै केही बुझ्ने कुरै थिएन, 5 नम्बर चाहिँ लिएर आइयो। ल अब 6को बी हेरौँ। Super Mobile Limited has following item available at 32nd Asar 2082। Super मोबाइलको एउटा यो तिनवटा केस दिएको छ, त्यो तिनवटा केसको डिस्कसनको बारेमा अब एकाउन्टिङ के गर्ने नगर्ने, स्ट्यान्डर्ड अनुसार ठिक छ छैन त्यही सोध्न खोजेको त होला। अब हेरौँ, पेटेन्ट एक्वायर्ड फर कति? 10 मिलियन। एउटा पेटेन्ट एक्वायर गराएर चाहिँ 10 मिलियनमा, कहिले? 1 श्रावण 2080मा, विथ युजफुल लाइफ कति भन्नुहोस् त? 10 इयर।
Company uses the revaluation model for intangible asset. कम्पनीले रिभ्यालुएसन मोडल युज गर्छ अरे इन्ट्यान्जिबल एसेटको लागि जब एक्टिभ मार्केट एक्जिस्ट गर्छ। हो, अब हामीले इन्ट्यान्जिबल एसेटको स्ट्यान्डर्ड कति हो? NAS 38। NAS 38मा intangible एसेटको लागि रिभ्यालुएसन मोडल अप्ट गर्नको लागि जुन फेयर भ्यालु रिक्वायर्ड हुन्छ नि, त्यो भनेको एक्टिभ मार्केट फेयर भ्यालु नै हुनपर्छ। लेभल 2 फेयर भ्यालु अथवा लेभल 3 फेयर भ्यालु, लेभल 3 फेयर भ्यालुको बेसिसमा चाहिँ मैले इन्ट्यान्जिबल एसेटलाई रिभ्यालुएसन मोडलमा लगाउन मिल्दैन। त्यो स्ट्यान्डर्डमै लेखेको कुरा हो, होइन त? ओके, त्यही कुरा भनिदियो उसले। त्यसपछि के भन्दैछ? फेयर भ्यालु अफ पेटेन्ट चाहिँ कति रहेछ? 12 मिलियन असेस गरेको रहेछ एउटा मार्केट ट्रान्जेक्सनको बेसिसमा। तर मार्केट ट्रान्जेक्सन चाहिँ एक्टिभ मार्केट ट्रान्जेक्सन होइन रहेछ। Okay, active market fair value होइन भने मैले यो इन्ट्यान्जिबल एसेटलाई फेयर भ्यालुमा अथवा भनौँ इन रिभ्यालुएसन मोडलमा मेजर गर्न पाउँदिनँ, एउटा catch. Okay, during the fiscal year 81-82 new competing technology reduce. एउटा नयाँ कम्पिटिङ टेक्नोलोजी आएछ। एउटा टेक्नोलोजीमाथि मैले पेटेन्ट त गरेको थिएँ, तर पेटेन्ट गरेको भन्दा पनि मेरो कम्पिटिटरले खतरा टेक्नोलोजी लिएर आएछ, जसले गर्दा मेरो भविष्यको रेभेन्यू, मेरो एसेटको फेयर भ्यालु चाहिँ असर गर्ने भयो भनेर मेरो रिभाइज भ्यालु इन युज भने कति देखिने भयो? 6 मिलियन देखिने भयो। ओके, भनेपछि यो आईको हेरेर हामीले के बुझ्यौँ भन्दाखेरि यो मैले रिभ्यालुएसन मोडल लिएको भए तापनि मैले सिन्स मसँग लेभल 1 फेयर भ्यालु अथवा एक्टिभ मार्केट फेयर भ्यालु मसँग छैन, मैले यो 12 मिलियन फेयर भ्यालुलाई रिभ्यालुएट भ्यालु भनेर लिन मिल्दैन। ओके, तर मेरो इम्पेयरमेन्टको स्ट्यान्डर्ड NAS 36 को प्रयोजनको लागि चाहिँ मैले यो फेयर भ्यालुलाई लिन मिल्छ। यो फेयर भ्यालुलाई लिँदाखेरि मेरो अब मैले कस्ट मोडल फलो गर्ने भए पहिलो कुरा के भयो? रिभ्यालुएसन मोडल फलो गर्न पाइनँ, कस्ट मोडल फलो गर्ने भए। कस्ट मोडल फलो गर्दाखेरि नयाँ कम्पिटिङ टेक्नोलोजी आयो, मेरो एसेट इम्पेयर पो भयो कि भन्ने इन्डिकेसन आयो। इम्पेयर भयो कि भएन भनेर टेस्ट गर्न पर्यो। इम्पेयर भयो कि भएन कसरी टेस्ट गर्ने? इम्पेयरमेन्ट कतिखेर हुन्छ? जब क्यारिङ एमाउन्ट, एसेटको क्यारिङ एमाउन्ट चाहिँ उसको भ्यालु इन युज अथवा फेयर भ्यालु which ever is हायरको के हुन्छ? बढी हुन्छ। क्यारिङ एमाउन्ट बढीमा देखियो भने मेरो एसेट इम्पेयर हुन्छ। रिकभरेबल एमाउन्ट भन्दा क्यारिङ एमाउन्ट बढी देखियो भने मेरो एसेट इम्पेयर हुन्छ। रिकभरेबल एमाउन्ट भनेको के हो? Higher of fair value or value in use. Fair value कति छ? हो, अब यो 12 मिलियन चाहिँ मेरो इम्पेयरमेन्ट टेस्टिङको प्रयोजनको फेयर भ्यालुको लागि चाहिँ युज गर्न मिल्छ के। भनेपछि 12 million or 6 million whichever is higher भने कति हो? 12 मिलियन। मेरो एसेटको क्यारिङ एमाउन्ट कति होला? एसेटको क्यारिङ एमाउन्ट भनेको त 10 मिलियन भनेको मेरो कस्ट थियो। 10 वर्ष भनेपछि मैले एक वर्षको डेप्रिसिएसन चार्ज गरेँ, एक वर्ष होइन 80, 81, 82, 2 वर्षको डेप्रिसिएसन चार्ज गरेँ। क्यारिङ एमाउन्ट रहेछ 8 मिलियन, तर मेरो भ्यालु इन युज कति छ? मेरो रिकभरेबल एमाउन्ट कति छ? 12 मिलियन। एसेट इम्पेयर भएको छैन। यही कुरा तपाईँले मजाले स्ट्यान्डर्डको रिफरेन्स दिएर लेखिदिएपछि मार्क्स आइहाल्यो। अर्को के छ? इन्टरनली जेनेरेटेड एउटा ब्रान्ड रहेछ र डिरेक्टरले त्यो ब्रान्डलाई चाहिँ 8 मिलियनमा भ्यालुएसन गरौँ भन्दैछन् र त्यो एसेटको लाइफ चाहिँ इन्डिफिनेट छ, कति हो कति जति पनि छ भ्यालु लाइफ जति पनि छ थाहा छैन मलाई लाइफ। कम्पनीले यसलाई रिकग्नाइज गर्न चाहँदैछ। ल भन्नुहोस् त, तपाईँले NAS 38 पढ्नु भएको छ के मैले यो एसेटलाई, के मैले यो ब्रान्डलाई रिकग्नाइज गर्न पाउँछु त? अफकोर्स पाउँदिनँ नि। इन्टरनली जेनेरेटेड ब्रान्डको त कस्ट कति इन्कर भयो थाहा पनि हुँदैन। यसको मेरो इन्टिटीसँग सेपरेट गरेर राख्न सक्छु कि सक्दिनँ, सेपरेटिभली क्राइटेरिया पनि मिट हुन गाह्रो हुनसक्छ र कस्ट मेजर गर्न त भयङ्करै गाह्रो हुन्छ। मेरो day to day administrative expense र यो ब्रान्डको लागि लागेको खर्चमा मैले डिस्टिङ्ग्विस गर्नै सक्दिनँ भनेपछि मैले यो रिकग्नाइज गर्न भएन, यो गलत भयो। ओके, अर्को के छ? Customer list acquired through business combination with initial fair value of 4 million. Okay, र यसको बेनिफिट कति रहेछ? 4 इयर। अब यो कुरा इन्टरनली जेनेरेटेड कस्टमर लिस्ट भएको भए त म हिचकिचाउँथेँ होला, तर मेरो NFRS 3 ले बिजनेस कम्बिनेसनको स्ट्यान्डर्डले र जोइन्टली रेड विथ हाम्रो इन्ट्यान्जिबल एसेटको स्ट्यान्डर्ड बिजनेस कम्बिनेसनमा आएको कस्टमर लिस्टलाई त मैले फेयर भ्यालुमा मजाले रिकग्नाइज गर्न पाउँछु भनेपछि यो गरेको ठिक छ। 4 मिलियनमा रिकग्नाइज गरेर मैले over the period of 4 year यसलाई एमोटाइज गर्न पाएँ। एकदमै सिम्पल क्याप 2 लेभलको इन्ट्यान्जिबल एसेटको क्वेसन होइन त। यसको पनि सिम्पल 5 नम्बर पाइ नै हाल्ने भइयो। एकचोटि ल हेरौँ है त, यसको पनि सोल्युसन यहाँ छ।
सेम कुरालाई एज अ सोल्युसन ल्याएर राखिदिएको छु र यो फाइल तपाईँहरूले मलाई रिक्वेस्ट गर्नुभयो भने म तपाईँलाई प्रोभाइड गरिदिन्छु, त्यहाँ हेर्न सक्नुहुन्छ। हामीले डिस्कस गरेको कुरालाई नै यहाँ एज अ स्ट्यान्डर्डको रूपमा, एज अ इक्जाममा आएको भए कसरी लेखिन्थ्यो भनौँ न सिम्पली भन्दाखेरि, त्यसको रूपमा मैले राखिदिएको छु। ओके, भनेपछि यो 10 नम्बर त भयङ्कर सजिलो रहेछ। त्यसो भए अब के गरौँ, माथि बढाउँ, के गर्ने अब? इक्जाममा पनि यसरी नै बिस्तारै बिस्तारै एउटा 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 क्वेसन गर्ने, त्यसपछि अर्को क्वेसन गर्ने, त्यसपछि अर्को क्वेसन गर्दै कन्फिडेन्स बिल्डअप गर्दै जाने, एकैचोटि हेरेर आत्तिने होइन कहिले पनि। ल अब 5 को ए पिइएफए सधैँ आइदर गभर्मेन्ट एकाउन्टिङबाट अर एनपिएसएसबाट अर यो हाम्रो पब्लिक एक्सपेन्डिचर एन्ड फाइनेन्सियल एकाउन्टिङबाट 100% अफ टाइम 8 नम्बरको सोध्छ सोध्छ क्वेसन। यसलाई त हामीले मिस आउट गर्नै भएन। यसको लागि पास्ट इयर क्वेसन पढ्ने, आइक्यानको बुक पढ्ने, त्यो त तपाईँहरूले गरिहाल्नुहुन्छ। अब यहाँ के सोध्यो, पब्लिक एक्सपेन्डिचर एन्ड फाइनेन्सियल एकाउन्टेबिलिटीको फ्रेमवर्कको मेन पिल्लरहरू चाहिँ के के हुनसक्छ भनेर। त्यो एकदमै अब एकदम ट्रेडिसनल क्वेसन, एकदमै नर्मल क्वेसन हो, एउटा चार्टको फर्ममा मलाई राखिदिएको छु। Pillar of public expenditure and financial accountability भने जनरली यो हुन्छ। तर यो लेख्दैमा तपाईँले मार्क्स पाउने अथवा यो लेख्दैमा नपाउने भन्ने चाहिँ भएन, किन भन्दाखेरि अलिकति थ्योरिटिकल, अलिकति सब्जेक्टिभ एन्सर पनि हुने भएकाले यसमा चाहिँ म धेरै डिस्कसन अथवा बहस पनि गर्न चाहिनँ। जनरली हाम्रो पब्लिक एक्सपेन्डिचर एन्ड फाइनेन्सियल एकाउन्टेबिलिटीको पिल्लर भनेको चाहिँ policy based fiscal strategy and budgeting भयो, एक्सटर्नल अडिट भयो, इन्टरनल अडिट भयो, ट्रान्सप्यारेन्सी भयो, management of asset, proper management of asset and liabilities होला, प्रपर अकाउन्टिङ एन्ड रिपोर्टिङका कुराहरू आउँछन्, बजेट क्रिएसन, बजेट एक्जिक्युसन, बजेटमाथि फेरि रिथिङ्क गर्ने कुराहरू आउँछन्, यस्ता यस्ता कुराहरू नै आउँछन् जनरली। ओके, भनेपछि यो पनि हामीले यदि थ्योरी राम्रोसित पढेका थियौँ भने मजाले स्कोर गर्न सक्ने ठाउँ भयो। ओके, अब म 5 को बी माथि चाहिँ डिस्कसन गर्छु। 5 को बी भनेको एनएफआरएस 15 बाट सोधेको एकदमै फेमस क्वेसन, आइसिआईमा पनि छ, प्लस आइक्यानको पनि पास्ट इयर आरटिपीहरूमा भएकै क्वेसन हो। यसमा एकचोटि पढौँ है त, क्वेसन सँगै पढौँ, के भन्दैछ रहेछ क्वेसनले भनेर। ल, क्वेसनले के भन्दैछ भन्दाखेरि A Limited is a company which is in business of manufacturing engineering machine. A लिमिटेडले एउटा मसिनहरू बनाउँछ, ठिकै छ। अनि मिसिनको आफ्टर सेल सर्भिस, मिसिन एकचोटि हामी बेच्छौँ, बेचेपछि त्यो मिसिन बिग्रिन सक्छ, केही हुनसक्छ, सर्भिसिङ गर्नुपर्ने रिक्वायरमेन्ट हुनसक्छ, त्यो सर्भिसिङ गर्नुपर्ने रिक्वायरमेन्ट पनि फुलफिल गर्छ उसले। ओके, त्यो सर्भिस पनि दिन्छ। कम्पनीले मिस्टर अनिकसँग एउटा कन्ट्र्याक्ट गर्यो, मसिन सप्लाई गर्ने र इन्स्टल गरिदिने। अब ध्यान दिउँ है, हामीले यस्तो लामो क्वेसन आयो भने सुरुमै तपाईँले you're required to अथवा रिक्वायरमेन्ट पढ्दा पनि हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि इक्जाममा तपाईँले क्वेसन कहाँनिर के चाहिँ इन्फर्मेसन मैले फोकस गर्ने के नगर्ने भनेर हेर्न तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। ल हेरौँ के छ मेरो के अरे you're required to के गर्न रिक्वायरमेन्ट छ। एउटा भनेको चाहिँ एनएफआरएस 15 अनुसार distinct component involve in transaction भनेको पर्फर्मेन्स अब्लिगेसन छुट्याउन भन्दैछ एउटा कुरा चाहिँ। अर्को कुरा भनेको चाहिँ इच कम्पोनेन्टलाई भनेको इच पर्फर्मेन्स अब्लिगेसनमा मैले रेभेन्यू कति रिकगनाइज गर्ने भनेर जान्न खोज्दैछ। ओके, अब यो कुरालाई दिमागमा राखेर क्वेसन बढाउँ। कम्पनीले मिस्टर अनिकसँग एउटा सामान, एउटा मसिन सप्लाई गर्ने र इन्स्टल गर्ने, कुन मसिन, मसिन एउटा पाइ भन्ने मसिन इन्टर गर्यो। यति मात्र इन्टर गरेन, मसिन सप्लाई गर्ने फर्स्ट राउन्ड 2081मा र यो मसिनको सर्भिसिङ पनि गरिदिने कहिले भन्नुहोस् त, पुस एन्ड 2081मा र श्रावण फर्स्ट 2082मा मसिन बेच्ने, इन्स्टल गरिदिने अनि दुइटा सर्भिसिङ गरिदिने। यसो सोच्नुहोस् त, यसमा कतिवटा पर्फर्मेन्स अब्लिगेसन आयो, यसो सोच्नुहोस् त, सोच्नुहोस्। एउटा भनेको मेरो मसिन सप्लाई गरेर इन्स्टल गरिदिने एउटा पर्फर्मेन्स अब्लिगेसन, अर्को भनेको मेरो पुस इन 2081मा चाहिँ मेरो के गरिदिने, एउटा सर्भिसिङ दिने एउटा पर्फर्मेन्स अब्लिगेसन, अर्को भनेको फर्स्ट राउन्ड 2082मा सर्भिसिङ गरिदिने अर्को अब्लिगेसन। भनेपछि मेरो तिनवटा कम्पोनेन्ट भयो। झट्ट हेर्दाखेरि दुईटामा क्लासिफाई गर्न सकियो, तर त्यो तिनचोटि सेटिस्फाई हुने भयो। एकचोटि चाहिँ मैले मसिन बेच्ने भएँ, मसिन बेचेर ट्याक्क लगाएर इन्स्टल गरिदिने भएँ, एउटा पर्फर्मेन्स अब्लिगेसन। अर्को भनेको चाहिँ मेरो पुसमा गएर एउटा एकचोटि सर्भिसिङ गरिदिन्छु, अर्को भनेको मैले कहिले गएर सर्भिसिङ गरिदिन्छु, श्रावणमा गएर एकचोटि सर्भिसिङ गरिदिन्छु। क्वेसन नम्बर 1 को एन्सर त लगभग थाहा भइहाल्यो। ओके, ल cost of manufacturing the machine, machine manufacturing गर्ने कस्ट कति छ, 1,60,000। Okay, it is possible for customer to purchase both the model Pi and maintenance services separately. कस्टमरले यो मसिन र मसिन सर्भिस गर्ने मसिनलाई सर्भिसिङ दिने सर्भिस चाहिँ छुट्टै किन्न सक्छ। ओके, त्यो भनेको के हो, हाम्रो पर्फर्मेन्स अब्लिगेसन सेपरेट हो भनेर आइडेन्टिफाई गर्नको लागि इन्डिकेसन दिएको हो एनएफआरएस 15 को बमोजिम। अब के भन्दैछ, Mister Anik is contractually obliged to pay Mister A 4 lakh on 1 Shrawan 2082। Payment चाहिँ कहिले गर्ने रे, 2082मा गएर गर्ने, कति गर्ने, 4 लाख रुपियाँ। ओके, ट्रान्जेक्सन प्राइस भनेको कति होला, 4 लाख रुपियाँ, तर फ्युचर टर्म्समा। ओके, अब हेरौँ फेरि prevailing rate for 1 year credit granted to trade customer, discount गर्न पर्यो भने 5% पर 6 month, 6 month पिरियडलाई 5% दरले डिस्काउन्ट गर्न सकिन्छ भनेर एउटा डिस्काउन्ट रेट दिएको छ। Okay, as per the experience servicing of machine model Pi sold to Mister Anik is expected to cost. दुईचोटि जुन सर्भिसिङ दिँदैछ, पहिलो सर्भिसिङ दिनलाई 30,000 कस्ट गर्छ, दोस्रो सर्भिसिङ दिनलाई 50,000 कस्ट गर्छ रे। ओके, र यदि यो सेपरेट ट्रान्ज्याक्सन हुन्थ्यो भने मसिन चाहिँ 2,51,927 रुपियाँमा बेचिन्थ्यो र सर्भिसिङको लागि चाहिँ सर्भिसिङमा लाग्ने कस्टमा 50% जोडेर चाहिँ बेचिन्थ्यो। ओके, अब यसको लागि रेभेन्यू रिकग्निसन कसरी गर्ने भनेर क्वेसन छ, यसको सोल्युसनबाट जाउँ है त हामी। ल, पहिलो कुरा त तपाईँहरूले अलिक इक्जाममा आयो भने अलिकति थ्योरिटिकल एस्पेक्ट पनि लेख्न पर्यो। एनएफआरएस 15 बमोजिम पर्फर्मेन्स अब्लिगेसन भनेको के हो, डिस्टिङ्क्ट पर्फर्मेन्स अब्लिगेसन भनेको के हो, यसको बारेमा अलिअलि थ्योरीहरू तपाईँहरूले लेख्न पर्यो। एउटा कुरा पर्फर्मेन्स अब्लिगेसन भनेको हामीले के आइडेन्टिफाई गऱ्यौँ, एउटा भनेको मसिन बेच्ने र इन्स्टल गरिदिने, मसिन बेच्ने र इन्स्टल गरिदिने भने इन्टिग्रेटेड सर्भिस हो, त्यही भएर सिङ्गल पर्फर्मेन्स अब्लिगेसन हुन्छ। र अर्को भनेको सर्भिस रेन्डर गर्ने, दुईचोटि सर्भिस रेन्डर गर्ने। र अर्को भनेको त अब प्रोभाइडिङ फाइनेन्स भनेको पैसा पनि त आजै पाउँदै छैनौँ नि त, हामीले 2 वर्षपछि पाउँदैछौँ अथवा 1 वर्षपछि पाउँदैछौँ भने 1 वर्षपछि पाउँदैछौँ, 1 वर्षपछि पाउँदै पछि पैसा पाउँदैछौँ भने त्यो बिचलाई हामीले फाइनेन्सिङ पनि गर्दैछौँ नि त। लगभग यो तिनवटा पिरियडको चाहिँ तिनवटा चाहिँ मेरो के छ पर्फर्मेन्स अब्लिगेसन भनौँ अथवा तिनवटा कम्पोनेन्ट छ यो ट्रान्जेक्सनको। र पर्फर्मेन्स अब्लिगेसन भनेको चाहिँ यो दुइटा मात्रै हो। पर्फर्मेन्स अब्लिगेसन त मेरो एस्पेक्टबाट हेर्ने हो, मेरो एस्पेक्टबाट हेर्दाखेरि एनएफआरएस 15 बमोजिमको पर्फर्मेन्स अब्लिगेसन भनेको यो दुइटा भयो। यो अब प्रोभाइडिङ फाइनेन्स भनेको त फेरि एनएफआरएस 9तिर जाने भयो अलिकति। ओके, ल अब हेरौँ हामी यसको क्वेसनलाई, यसको अब रेभेन्यू रिकग्नाइज कसरी गर्ने। अब पहिलो यदि मैले यो मसिनलाई क्यासमा बेचेको भए मैले अब 5 स्टेप मोडल याद राख्नु पर्यो। Identify the contract with customer हामीले गऱ्यौँ होइन त। अब के गर्नु पर्यो, आइडेन्टिफाई the performance obligation गऱ्यौँ, डिटरमाइन the transaction price. अब ट्रान्जेक्सन प्राइस चाहिँ डिटरमाइन गर्न पर्यो। ट्रान्जेक्सन प्राइसको लागि क्वेसनले दिएको छ, क्वेसनले के भनेको छ, सर्भिसको लागि चाहिँ गुड्सको लागि मसिनको लागि 2,51,927 हो र सर्भिसको लागि चाहिँ जति कस्ट हो त्यसमा 50% थप दिने हो भन्यो। कस्ट कति हो मेरो भन्नुहोस् त, पहिलो सर्भिसिङ दिने कस्ट 30,000, दोस्रो सर्भिसिङ दिने कस्ट 50,000, यसमा 50% थपिदियो भने कति हुन्छ भन्नुहोस् त। हेर्नुहोस् त, 30,000मा 50% थपिदियो भने 45,000, त्यसपछि मेरो 50,000मा 50% थपिदियो भने कति हुन्छ 75,000। भनेपछि ट्रान्जेक्सन प्राइस पनि आइडेन्टिफाई गऱ्यौँ। अब मैले ट्रान्जेक्सन प्राइस आइडेन्टिफाई गरिसकेपछि अब एज एन्ड when मैले सर्भिस रेन्डर गर्छु, जब जब म सर्भिस रेन्डर गर्छु, जब जब मैले गुड्स ट्रान्सफर गर्छु, जब जब मैले पर्फर्मेन्स अब्लिगेसन सेटिस्फाई गर्छु, तब तब म रेभेन्यू रिकग्नाइज गर्छु। अब हेरौँ है त, आनन्दले हेरौँ है त, जर्नल एन्ट्रीको थ्रु आनन्दले बुझौँ। 1 श्रावण 2081मा मैले सामान दिएँ, इन्स्टल गरिदिएँ, मेरो दायित्व सकियो, गुड्ससँग रिलेटेड सकियो, मैले रेभेन्यू रिकग्नाइज गर्न पाएँ। Mister A receivable from Mister A debit to revenue sale from goods कति, त्यो मसिनको बापत 2,51,927 रुपियाँ। ओके ठिक छ। ल त्यसपछि यो यसको बापत कस्ट अफ गुड्स सोल्डमा कस्ट भनेको यो मसिनको कस्ट भने 1,60,000 थियो, त्यो बराबर कस्ट अफ गुड्स सोल्डमा पनि मैले ट्रान्सफर गर्न पर्यो। त्यसपछि 31 पुस 2081मा के भयो मेरो 6 मन्थली इन्ट्रेस्ट भनेको छ। पहिलो कुरा भनेको मेरो के हुन्छ पुसमा, एउटा भनेको 6 मन्थली इन्ट्रेस्ट भनेपछि इन्ट्रेस्ट अक्रुअल गर्नु पर्यो यो रिसिभेबलमा, यो त प्रेजेन्ट भ्यालु हो नि त, यसमा इन्ट्रेस्ट अक्रुअल गर्नु पर्यो एउटा कम्पोनेन्ट। अर्को कम्पोनेन्ट भनेको के गर्नु पर्यो, 30 पुसमा त मैले सर्भिस अर्को दिँदैछु, अर्को सर्भिस दिन्छु भने म के गर्छु, रेभेन्यू रिकग्नाइज गर्छु। Okay, Mister A account debit to finance income कति, जति रिसिभेबल छ त्यसको 6% सिम्पल। भनेपछि 2,51,927 को 6% गर्नुभयो भने 12,596 रुपिस आउँछ। ओके, ठिक छ। अर्को के हुन्छ यो दिनमा? मैले सर्भिस दिन्छु। सर्भिस दिएपछि के गर्छु? एडिसनल रेभेन्यू रिकगनाइज गर्छु। Mister A account debit to सर्भिसको रेभेन्यू। अनि यो सर्भिस लाग्न लागेको लागत चाहिँ म के गर्छु? कस्ट अफ गुड्स सोल्डमा पठाउँछु। सिमिलरली नै 31 असारमा पनि एउटा फाइनेन्स इन्कम हुन्छ र अर्को फर्स्ट श्रावणमा चाहिँ एउटा के हुन्छ, एउटा सर्भिस रेन्डर गरे बापत रेभेन्यू, अनि त्यसलाई चाहिँ रेस्पेक्टिभ कस्ट अफ गुड्स सोल्डमा ट्रान्सफर गर्ने। यति गरिसकेपछि अब मेरो पैसा पाउने दिन आयो। पैसा पाउँदाखेरि मैले कति पाउँछु? जति रिसिभेबल छ त्यति पाउँछु। कति रिसिभेबल छ? 4 लाख रुपियाँ छ। र क्वेसनले पनि के भनेको छ? 4 लाख रुपियाँ पाउँछु भन्दैछ। 4 लाख रुपियाँ पाउँछु भनेपछि भइ नै हाल्यो। Cash account debit to Mister A. यति गरिसकेपछि मेरो सकियो एन्सर। एकदमै सजिलो क्वेसन होइन त। तर यो क्वेसन चाहिँ यदि कसैले फर्स्ट टाइम हेर्नु भएको थियो भने चाहिँ नमिलाउन पनि सक्नुहुन्छ, किन भन्दाखेरि एक्रस the period यसरी अक्रु गर्दै जाने क्वेसनहरू चाहिँ कम नै छन्। यो आइसिआईको क्वेसन फेमस क्वेसन हो, त्यही भएर देख्नु भएको साथीहरूले त मजाले मिलाइ नै हाल्नुहुन्छ यो चाहिँ। ओके, भनेपछि लगभग के को क्वेसन गाह्रो हो त? अहिलेसम्म हामीले हेरेको दुईवटा क्वेसन भेरी इजी, एउटा क्वेसन भनेको आरटिबीबाट अथवा हाम्रो भनौँ आइसिआईबाट। ओके, अब सर्ट नोट, सर्ट नोटमा त अब पहिलो सर्ट नोट छ difference between physical and capital physical concept of capital and financial concept of capital भनौँ अथवा physical and financial capital maintenance. यो हाम्रो कन्सेप्चुअल फ्रेमवर्कबाट सोधिने क्वेसन हो, सोधेको क्वेसन हो। अब कन्सेप्चुअल फ्रेमवर्क भने तापनि हामीले क्याप टूमा पनि सर्ट नोटमा पढ्दै आइरहेको कुरा हो, not a big deal होइन त। अर्को छ अप्सन कन्ट्र्याक्ट। अप्सन कन्ट्र्याक्ट त हामीले फाइनेन्समा पढ्छौँ, एनएफआरएस 9मा पढ्छौँ, यसको बारेमा त तपाईँले 20 पेज पनि लेखिदिनुहुन्छ। अब सर्ट नोट 3 मार्क्सको लागि त केही ठुलो कुरै भएन। अब्जर्भेबल इनपुट, एनएफआरएस 13 मा चाहिँ अब्जर्भेबल इनपुट भनेको के हो भनेर सोधेको छ। अर्को भनेको हाइपर इन्फ्लेटरी इकोनोमी भनेको के हो, हाइपर इन्फ्लेटरी इकोनोमी चाहिँ हाइपर इन्फ्लेटरी सिचुएसन सिज हुँदाखेरि चाहिँ कसरी एकाउन्टिङ गरिन्छ भनेर एनएस 29बाट simple plain direct straight forward question छ। अर्को भनेको ब्याङ्किङ लिक्विडिटी रिस्क र यसका इन्डिकेटरहरू, यो पनि अब सबै स्ट्रेट फरवर्ड क्वेसन भएकाले मैले धेरै डिस्कस गरिराख्न चाहिँ परेन। यसको मैले सोल्युसन चाहिँ तपाईँहरूलाई ल्याएर राखिदिएको छु। अब यसमा ब्याङ्किङ लिक्विडिटी रिस्क भनेको चाहिँ अलिकति नयाँ हुनसक्छ, अरू बाँकी त प्लेन स्ट्यान्डर्डबाट सोधेको क्वेसन भयो, त्यही भएर मैले धेरै डिस्कस गर्न चाहिनँ। ब्याङ्किङ लिक्विडिटी रिस्क भनेको चाहिँ लिक्विडिटी भनेको के, तरलता, तरलता भनेको ब्याङ्कसँग भएको करेन्ट एसेट अथवा लिक्विड एसेटहरू, लिक्विड एसेट नभएर हुन सक्ने रिस्कहरू अथवा हुन सक्ने ब्याङ्कका समस्याहरू भनेको नै के हो, ब्याङ्किङ लिक्विडिटी रिस्क हो। यसलाई केले एड्रेस गर्छ अथवा केले यसको बारेमा मेजरमेन्ट दिन सक्छ? एउटा हामीले सुन्दै आइरहेको क्रेडिट टु डिपोजिट रेसियो, यदि क्रेडिट टु डिपोजिट रेसियो बढ्यो भने के हो, मेरो जति डिपोजिट छ त्यसको रेसियोमा मैले कति क्रेडिट दिइरहेको छु भन्ने मेजर गर्छ। यो बढ्दै गयो भने मेरो लिक्विडिटी कम हुँदै गयो भनेर मैले बुझ्छु। हायर रेसियो छ भने मैले के हुन्छ, टाइटर लिक्विडिटी। अर्को के छ हामीले थाहा भएको कुरा सिआरआर एसएलआर रेसियोहरू। ओके, अर्को के छ हाम्रो लिक्विडिटी कभरेज रेसियो भयो। अर्को के छ हाम्रो, अर्को चाहिँ मिसम्याच, मेन कुरा चाहिँ मिसम्याच अफ फन्ड भनेको लङ टर्म एसेट चाहिँ सर्ट टर्म एसेटले फाइनेन्सिङ भयो भने, त्यस्तो भयो भने पनि मेरो ब्याङ्किङ लिक्विडिटी रिस्क बढेर जान्छ र त्यो चाहिँ यो इन्डिकेटरहरूले हामीले मेजर गर्न सक्छौँ भन्ने एउटा सिम्पल थ्योरिटिकल क्वेसन भयो। ओके, यो पनि मजाले इक्जाममा कहिले पनि थ्योरीलाई इग्नोर गर्ने होइन है। यो तपाईँले थ्योरी मजाले मिलाएर हरेक को लागि लगभग आधा पेज एक पेज लेखिदिनु भयो भने 2.5 तपाईँले आइहाल्छ। 2.5 भनेको त लगभग हरेक लगभग सुनेकै कुरा आउँछ, एक्ज्याक्ट लाइन टु लाइन लेख्न पर्दैन, सुनेकै कुरा आउँछ, मिलाएर लेख्ने हो। यो 15 नम्बरमा तपाईँले 12 जति अथवा 10 जति त मजाले स्कोर गर्न सक्नुहुन्छ। त्यही भएर थ्योरीमा पनि विशेष ध्यान दिन पर्यो। ल, अब हामी कुरा गरौँ क्वेसन नम्बर 3 को। एकदमै सजिलो क्वेसन, सधैँ आइक्यानको फेभरेट क्वेसन NS 19। के भनेको छ, डिबिओ डिफाइन्ड बेनिफिट अब्लिगेसन र प्लान एसेटको टेबल दिएको छ र के भनेको छ, नेट डिफाइन्ड लाइबिलिटी कति हुन्छ र पिएनएलमा कति एक्सपेन्स बुक गर्ने, ओसिआईमा कति एक्सपेन्स बुक गर्ने भनेर सोधेको छ। ल हेरौँ है त यसको एन्सर। ल, 31 असार 2080 को ओपनिङ ब्यालेन्स दिएको छ। 31 असार 2080 को यदि ओपनिङ ब्यालेन्स मलाई दिएको छ भने, 31 असार 2080 को ओपनिङ ब्यालेन्स मलाई दिएको छ भने मैले अब सुरुमा यो डिबिए को टेबल बनाउने, हामीले सधैँ बनाउँदै आइरहेको, काम गर्दा पनि फ्रिक्वेन्टली काम गरिरहेको यो एक्चुरियल भ्यालुएसनबाट आउने यो रिकन्सिलेसन NS 19 को फेमस क्वेसन पनि भइहाल्यो यही होइन। के भन्दैछ, करेन्ट इयरको ओपनिङ करेन्ट इयर र प्रिभियस इयर भयो। प्रिभियस इयरको ओपनिङ ब्यालेन्स दिएको नै छ। यदि मलाई यस्तो तानेर लिएर आउँछु है त। ल, करेन्ट इयर प्रिभियस इयरको ओपनिङ ब्यालेन्स दिएको नै छ। त्यसमा के अक्रु हुन्छ? पहिलो कुरा त इन्ट्रेस्ट कस्ट अक्रु हुन्छ। इन्ट्रेस्ट कस्ट कति अक्रु गर्ने भनेर पनि क्वेसनले दिएको छ आनन्दले, इन्ट्रेस्ट कस्ट थपियो। त्यसपछि के छ मेरो current service cost, current cost service cost पनि के हो मेरो डिबिओमा जोडिने कुरा हो, त्यो पनि दिएकै छ। अर्को के छ? Change in demographic assumption, change in financial assumption र एक्सपिरियन्स भेरिएन्स। अब यसमा चाहिँ के छ भन्दाखेरि जनरली क्वेसनमा दिँदाखेरि एक्चुअल गेन लस भनेर अलिकति डाइरेक्टली दिन्थ्यो, अलिकति डाइरेक्टली नदिएर यसपालि चाहिँ के भनेर दियो भन्दाखेरि change in financial assumption, experience variance र बेनिफिट पेड भनेर अलिकति घुमाएर दियो। घुमाएर दियो भने एक्चुअल यो कम्पोनेन्ट एक्चुअल कम्पोनेन्ट हो भनेर त हामीले NS 19 पढ्दा पढ्दै हामीले बुझिसकेका छौँ। ओके, त्यो कुरा पनि हामीले एड गरियो। ओके, त्यसपछि बेनिफिट पेड घट्छ, बेनिफिट पेड दिएकै छ। यति गर्दाखेरि क्लोजिङ डिबिओ मेरो आइ नै हाल्छ, एकदमै सजिलो। र सेम तरिकाले गएको सालको क्लोजिङलाई अहिले ओपनिङ बनाएर मैले अहिलेको भ्यालुहरू हालिदिएँ भने मेरो डिबिओको रिकन्सिलेसन बनिहाल्यो, ओपनिङदेखि क्लोजिङमा कसरी गयो भनेर। यसमा करेन्ट सर्भिस कस्ट भनेको कहाँ जान्छ? पिएलमा जान्छ अफकोर्स। इन्ट्रेस्ट कस्ट कहाँ जान्छ? पिएलमा जान्छ। बाँकी यो change in demographic assumption, change in financial assumption, experience variance भनेको कहाँ जान्छ? यो एक्चुअल अजम्सनहरू चेन्ज हुनाको कारणले गर्दा भएको मेरो लाइबिलिटीको फ्लक्चुएसन हो, यो कहाँ जान्छ? ओसिआईमा जान्छ। एकदमै पिएल पिएल ओसिआई क्वेसनले सोधेको पनि यही हो। सिमिलरली प्लान एसेटको बारेमा नि के गर्न पर्यो? यस्तै रिकन्सिलेसन बनाउन पर्यो। प्लान एसेटको बारेमा पनि सबै कुरा दिएकै छ। र प्लान एसेटको बारेमा चाहिँ के भनेको छ भन्दाखेरि डिरेक्टली इन्ट्रेस्ट इन्कम भनेर दिएको छैन, त्यही भएर यहाँ दिएको इन्भेस्टमेन्ट इन्कमलाई चाहिँ मैले इन्ट्रेस्ट इन्कमवाला कम्पोनेन्ट हो भनेर मान्ने एउटा अजम्सन चाहिँ मैले लेख्नुपर्ने हुन्छ। प्यासेज अफ टाइमबाट ओपनिङमा डिस्काउन्ट रेट लगाएर आउने इन्कम भनेको चाहिँ इन्भेस्टमेन्ट इन्कम हो भनेर मान्नुपर्ने हुन्छ। त्यसपछि त बाँकी त सिम्पल रहेछ ओपनिङ। अनि यो हाम्रो रिटर्न अन प्लान एसेट भनेको चाहिँ एक्चुअल गेन लस अथवा हाम्रो यो इन्भेस्टमेन्ट इन्कम मैले ओपनिङमा डिस्काउन्ट रेट लगाएर आएको इन्कम भन्दा पनि बढी इन्कम भयो अथवा एक्चुअल एजम्सनको फ्लक्चुएसन कारणले एडिसनल रिटर्न अथवा केही जेनेरेट भयो, त्यो कम्पोनेन्ट चाहिँ मेरो रिटर्न अन प्लान एसेट हो भनेर मैले अजम्सन लेखिदिनु पर्यो। त्यसपछि त बाँकी त मेरो क्लिनै छ, ओपनिङ दिएकै छ, एसओपिएलबाट कम्पोनेन्ट भनेको इन्भेस्टमेन्ट इन्कम भइगयो, इम्प्लोयर कन्ट्रिब्युसन दिएको छ यहाँ 7 भनेर इम्प्लोयरले गरेको कन्ट्रिब्युसन एड हुने भयो, रिटर्न अन प्लान एसेट नेगेटिभमा दिएको छ 0.35 घट्ने भयो, त्यसपछि के आयो मेरो बेनिफिट पेड घट्ने भयो, अनि क्लोजिङ आयो। सिमिलरली अर्को वर्षको लागि पनि आयो। र यो भरिमा इन्भेस्टमेन्ट इन्कमलाई चाहिँ मैले प्यासेज अफ टाइमको कारणले, यहाँ मैले एजम्सन पनि लेखेको छु, प्यासेज अफ टाइमको कारणले ओपनिङ मेरो प्लान एसेटमा डिस्काउन्ट रेट लगाएर आएको इन्कम भनेको मेरो इन्भेस्टमेन्ट इन्कम हो र त्योभन्दा एडिसनल इन्कम भनेको चाहिँ मेरो रिटर्न अन प्लान एसेट हो भनेर मैले एजम्सन लेखेको छु। र त्यसरी एजम्सन लेख्दाखेरि मेरो ट्याक्क ओपनिङबाट क्लोजिङमा जाँदाखेरिको भ्यालु र गएको सालको लागि भनेर ओपनिङ ब्यालेन्स भनेर जुन दिएको छ ट्याक्क मिल्छ भनेपछि त्यही एजम्सन हो भनेर हामीले इक्जाममा त्यसरी इन्डिपेन्डेन्टली भेरिफाई पनि गर्न सक्छौँ। यति गरिसकेपछि मेरो भइहाल्यो। एसओपिएलमा जाने कम्पोनेन्ट भने इन्भेस्टमेन्ट इन्कम, ओसिएमा जाने कम्पोनेन्ट भनेको रिटर्न अन प्लान एसेट, अनि नेटमा देखिने डिबिओ भनेको कति हो? करेन्ट इयरको लागि 75.07 माइनस 33.40, प्रिभियस इयरको लागि 63.25 माइनस 21.81। यति गरेर मेरो के आउँछ? नेट डिबिओ आयो, नेट प्लान एसेट र डिबिओको नेट गरेर नेट डिफाइन अब्लिगेसन आयो, पिएलमा रिकग्नाइज गर्ने एमाउन्ट आयो, ओसिएमा रिकग्नाइज गर्ने एमाउन्ट आयो। एकदमै सजिलो, एकदमै फेमस क्वेसन, फ्रीमा 10 नम्बर दिए जस्तो क्वेसन होइन त। ल ठिक छ, त्यसो भए हामी अगाडि बढौँ। 3 को ए पनि सकायौँ हामीले, अब 3 को बी होइन त। यो क्वेसन चाहिँ अब जनरली अब साथीहरू कतिजनाले चाहिँ छोड्नुहुन्छ र आइसिआईको सिलेबसमा यदि तपाईँले इन्डिएस पढ्नु भएको छ, कति साथीहरूले त इन्डिएसबाट पनि लेक्चर लिनुहुन्छ, इन्डिएसबाट लेक्चर लिनुभएको छ भने चाहिँ उता चाहिँ यो कन्सेप्ट त्यति डिटेलमा पढाइ पनि हुँदैन र डिटेलमा छँदा पनि छैन उनीहरूको सिलेबसमा। यो जनरली आइक्याप, घाना अथवा हाम्रो आइएफआरएस बेस्डमा चाहिँ यो क्वेसन फ्रिक्वेन्टली आइरहेको हुन्छ। यो क्वेसन भनेको चाहिँ किन कम्प्लेक्स अलिकति हुन जान्छ विद्यार्थीलाई भन्दाखेरि एनएफआरएस 2 आफैमा अलिकति हेभी स्ट्यान्डर्ड, एनएस 33 सुरुमा सजिलो सजिलो लाग्छ, इपिएस त हो जस्तो लाग्छ, पछि केस केस आउँदै गएपछि कन्फ्युजन हुन थाल्छ। यो क्वेसनमा त दुइटै मिसाइदिएको छ, एनएफआरएस 2 पनि मिसाइदिएको छ, एनएस 33 पनि मिसाइदिएको छ, त्यसपछि अलिकति कन्फ्युजिङ लाग्न सक्छ। तर म तपाईँलाई एकदमै सजिलो तरिकाले यसलाई एक्सप्लेन गर्ने चाहिँ कोसिस गर्छु है त।
ल, यो पनि के क्वेसन हो? 2020 को आइक्यानको आफ्नै क्वेसन हो है। ल, एनआरएन भन्ने कम्पनी छ। एनआरएन भन्ने कम्पनीले आफ्नो स्टक अप्सन प्लान दिएको छ इम्प्लोइलाई, 250 स्टक प्लान हरेक इम्प्लोइलाई। कतिजना इम्प्लोइ छन्? 800 जना इम्प्लोइ छन्। कहिले? 1 श्रावण 2080मा। Conditional upon employees remaining in company for 2 वर्ष। 2 वर्ष तपाईँहरू हाम्रो कम्पनीमा रहनुभयो भने म हरेक इम्प्लोइलाई 250 स्टक अप्सन दिन्छु। Okay, fair value of option, अप्सनको fair value कति छ? 22 छ। कहिले? ग्रान्ट डेटमा। हामी धेरै के युज गर्छौँ? ग्रान्ट डेटको फेयर भ्यालु नै युज गरेर गइरहेको हुन्छौँ। ओके, तपाईँले एनएफआरएस 2मा टन्नै केसहरू पढ्नुभयो होला, कतिखेर अजम्सन चेन्ज, कतिखेर ग्रान्ट दिएको फेयर भ्यालुलाई पनि चेन्ज गरिन्छ, कतिखेर गरिँदैन, होइन? ल, यो क्वेसनमा चाहिँ हामी ग्रान्ट डेटको फेयर भ्यालुलाई लिनेवाला क्वेसन हो। ओके, त्यसपछि एक्सर्साइज प्राइस कति रहेछ? 70 per share. Okay, number of employee expected to satisfy the service condition. पहिलो वर्षको अन्तिममा हेर्दाखेरि कतिजना इम्प्लोइ चाहिँ अझ 2 वर्षसम्म बस्छन् अथवा कतिजना इम्प्लोइ चाहिँ यो अप्सनको लागि एलिजिबल हुन्छन् भनेर मैले एस्टिमेट गर्दाखेरि 720 जना देखेँ पहिलो वर्षको लागि। दोस्रो वर्षको लागि कति देखेँ? 670। ओके, यो भनेको कहाँ काम लाग्छ? हाम्रो एनएफआरएस 2 अनुसारको एक्सपेन्स निकाल्नको लागि काम लाग्छ, इसपको कस्ट निकाल्नको लागि काम लाग्छ। तर एक्चुअलमा चाहिँ फर्स्ट इयरमा 30 जनाले छोडेछन्, अनि सेकेन्ड इयरमा सर्टेन मान्छेले छोडेर 700ले चाहिँ सेकेन्ड इयर कम्प्लिटै गरेर त्यो अप्सन बेस्ट भएछ। Okay, profit of the company before amortization, स्टाफको यो इसपको कस्ट एमोटाइज गर्न, एनएफआरएस 2 बमोजिमको कस्ट एमोटाइज गर्नभन्दा अगाडि मेरो इम्प्लोइको मेरो इन्टिटीको प्रफिट भनेको कति छ? फर्स्ट इयरको लागि 58,65,000, सेकेन्ड इयरको लागि 76,45,000। Okay, fair value of share for those year, त्यो दुईवटा वर्षको सेयरको फेयर भ्यालु, मेरो अर्डिनरी सेयरको फेयर भ्यालु भनेको कति छ? 90 र 100 छ। कम्पनीको 5 लाख सेयर छ एट the rate 10 each. मेरो बेसिक अर्निङ पर सेयर र डाइल्युटेड अर्निङ पर सेयर निकाल भन्दैछ। बेसिक अर्निङ पर सेयर मेरो धेरै झमेला हुँदैन। अब यो सोल्युसन हेरौँ है त। बेसिक अर्निङ पर सेयर धेरै मलाई झमेला हुँदैन। मैले profit before amortization of ESOP, profit मेरो इसप कस्ट हाल्नभन्दा अगाडिको प्रफिट मैले यहाँ क्वेसनले दिएको छ, त्यसैलाई मैले ल्याएर राखेँ, अलिकति ठुलो गराइदिन्छु है त। ल, पहिलो प्रफिट दिएको थियो 58,65,000, त्यसपछिको वर्षको 76,45,000। ओके, अब इसप कस्टलाई एमोटाइज गर्न पर्यो अथवा एनएफआरएस 2 को कस्टलाई एमोटाइज गर्न पर्यो। यसको लागि के गर्ने? सिम्पल के गर्ने, मेरो fair value of option grant डेटमा कति छ राख्ने। त्यसपछि के गर्ने, कतिजना expected number of employees जुन चाहिँ मेरो अप्सन भेस्ट हुँदाखेरि बच्छन् होला, कतिवटा इम्प्लोइले चाहिँ सेयर पाउँछन् भनेर मैले एक्सपेक्टेसन निकाल्ने। पहिलो वर्ष हेर्दाखेरि त 720 जना चाहिँ बस्छन् होला मेरो इयर 2 को इन्डसम्म भन्ने एक्सपेक्टेसन थियो र हरेक इम्प्लोइले 250 को दरले सेयर पाउँछन् भने मेरो टोटल अप्सन कतिवटा भेस्ट हुन्छ? 1,80,000 अप्सन भेस्ट हुन्छ। 1,80,000 इन्टु 22 मेरो टोटल अप्सनको फेयर भ्यालु भने कति हो? 39,60,000। तर पहिलो वर्षको एक्सपेन्स हो त दुई वर्षको एक्सपेन्स हो। पहिलो वर्षको एक्सपेन्स भने कति हो? डिभाइड बाई 2 अथवा इन्टु 1/2 होइन त। भनेपछि पहिलो वर्षको इसप एक्सपेन्स भने कति आयो? 19,80,000। ओके, सिमिलरली दोस्रो वर्षको इसप एक्सपेन्स पनि मैले कसरी क्यालकुलेट गर्छु? दोस्रो वर्ष एक्चुअली कति भेस्ट भयो, दोस्रो वर्ष त सकिहाल्यो नि त, भनेपछि एक्चुअली कति भेस्ट भयो अप्सन, त्यो into fair value of option भनेको 38,50,000 भनेको टोटल अप्सनको फेयर भ्यालु अथवा टोटल मेरो इम्प्लोइलाई अप्सन दिएको बापत कस्ट हो, जुन बापत 19,80,000 त मैले फर्स्ट इयरमै रिकगनाइज गरिसकेँ। भनेपछि दोस्रो वर्षको मेरो खर्च भनेको कति हो? 18,70,000। ओके, भनेपछि यसरी चाहिँ मैले इसपको कस्ट निकालेर नेट प्रफिट निकालेँ। यसलाई अर्निङ पर सेयरले डिभाइड गरेपछि के आयो भन्नुहोस् त? बेसिक अर्निङ पर सेयर आइहाल्यो। अब मैले बेसिक अर्निङ पर सेयर त एकदम सजिलोसित आयो। अब मैले के गर्न पर्यो? डाइल्युटेड अर्निङ पर सेयर निकाल्न पर्यो। डाइल्युटेड अर्निङ पर सेयरको लागि चाहिँ अब यो चाहिँ थोरै अलिकति तपाईँहरूलाई म सजिलो तरिकाले भनिदिन्छु, तर यसको लागि डिटेलमा तपाईँले लेक्चरहरू हेर्नुपर्ने हुन्छ अथवा क्वेसन डिस्कसनको क्लासहरू हेर्नुपर्ने हुन्छ। हामीले एनएफआरएस उसको लागि NAS 33 यस्तो मिक्स क्वेसनको लागि यो इसप कस्ट घटाउने बेला चाहिँ हामीले कति इम्प्लोइ एक्सपेक्टेड हुन्छ, कति इम्प्लोइले छोड्छन्, त्यो सबै एस्टिमेसन गरेर हामीले खर्च बुक गर्छौँ। तर अब डाइल्युटेड अर्निङ पर सेयर निकाल्ने प्रयोजनको लागि जुन क्यालकुलेसन हुँदैछ अब त्यसको लागि चाहिँ आजको दिन जुन दिनमा म डाइल्युटेड अर्निङ पर सेयर क्यालकुलेट गर्दैछु त्यो दिन नै भेस्टिङ डे भएको भए, त्यो दिनको कन्डिसन नै भेस्टिङ डेको कन्डिसन भनेको अब तपाईँलाई लिङ्क गर्नको लागि पहिलो वर्ष एक्चुअलीमा 30 जना इम्प्लोइले छोड्नु भएछ। कतिजना इम्प्लोइ? 800 जना इम्प्लोइ। 800 जनामा 30 जनाले छोडे, कति बच्यो? 770। ओके, पहिलो वर्षको इन्डको, पहिलो वर्षको अन्तिमको स्ट्याटस के हो? 770 जना इम्प्लोइ रिमेनिङ छन्। आजकै दिन यदि मेरो आजकै दिनको कन्डिसन मेरो ग्रान्टको अथवा मेरो अप्सनको भेस्ट हुने दिनको कन्डिसन भएको भए भनेको 2 वर्षपछि 770 जना इम्प्लोइ भएको भए मेरो जसरी हिसाब किताब हुन्थ्यो। अब हामी डाइल्युटेड अर्निङ पर सेयरको लागि जुन क्यालकुलेसनहरू गर्छौँ एक्सेप्ट the net profit, त्यो चाहिँ त्यो हिसाबले हुन्छ। कसरी हुन्छ अब हेरौँ। एक्चुअल नम्बर अफ इम्प्लोइ पहिलो वर्ष 770, दोस्रो वर्ष त एक्चुअली 700 नै छ। Option granted per employee, per इम्प्लोइलाई कति अप्सन ग्रान्ट गरे हो? 250। भनेपछि हामीले के भन्छौँ भन्दाखेरि 770 इन्टु 250 भनेको 1,92,500 सेयर चाहिँ पाउँछन् इम्प्लोइहरूले भनेर एक्सपेक्टेसन गर्छौँ डाइल्युटेड अर्निङ पर सेयरको लागि। जबकि हामीले एनएफआरएस 2 को क्वेसनको लागि चाहिँ कति हुन्छ होला भनेर एक्सपेक्ट गरेका थियौँ, कतिजनाले छोड्छन् होला र अल्टिमेटली कतिजना इम्प्लोइ हुन्छन् होला भनेर एक्सपेक्ट गरेका थियौँ। तर यहाँ चाहिँ एक्चुअल नै हुन्छ, आजको दिनमा जे कन्डिसन छ त्यो नै एक्जिस्ट गर्छ 2 वर्षपछि भन्ने मानेर गर्छु म। ओके, अब भनेपछि अप्सन आउटस्ट्यान्डिङ भनेको पहिलो वर्षको लागि 1,90,500, दोस्रो वर्षको लागि 1,75,000। ओके, त्यसपछि अनअमोर्टाइज इसप कस्ट, पहिलो वर्षबाट त मैले कति एमोटाइज कति चाहिँ इसपको कस्ट चाहिँ एमोटाइज गरेँ। पहिलो वर्ष त 22 डिभाइड बाई 2 22 रुपियाँ पर अप्सन त 22 रुपियाँ हो, पर अप्सन 22 रुपियाँ हो, 22 रुपियाँलाई मैले 2 वर्ष बाँड्ने हो भनेपछि पहिलो वर्ष मैले कति एमोटाइज गरेँ? पर अप्सन 11 रुपियाँ एमोटाइज गरेँ। भनेपछि अनअमोर्टाइज कस्ट पहिलो वर्षलाई कति छ? 22 रुपियाँ। दोस्रो वर्ष त मैले सबै एक्सपेन्स लेखिसकेँ भनेपछि अनअमोर्टाइज पोर्सन छ त छैन, 0 भयो। एक्सर्साइज प्राइस भने त भइहाल्यो। अब मैले के गर्नु पर्यो? नम्बर अफ सेयर कति एडिसनल हुन्छ भनेको 1,92,500 र 1,75,000। अब मैले के गर्नु पर्यो भन्दाखेरि इन्क्रिमेन्टल बेनिफिट कति पाउँछु? डाइल्युटेड अर्निङ पर सेयरमा यति सेयर दिन बाँकी छ मात्र होइन नि, त्यसबाट केही बेनिफिट पनि आउँछ नि। के हो बेनिफिट? एउटा भनेको त यति 1,92,500 इम्प्लोइजले अथवा 1,92,500 सेयर इम्प्लोइले किन्नको लागि प्रति सेयर 70 रुपियाँ क्यास नै दिन्छन् भनेपछि expected exercise price to be receive भनेको त दुइटै वर्षको आइ नै हाल्यो। अर्को के फाइदा पाउँछु मैले? एक वर्ष त अझै यो यदि फर्स्ट इयरको कुरा गर्ने हो भने एक वर्ष त अझै सर्भिस पाउन बाँकी छ नि, हो त्यो सर्भिस पाउन बाँकी बापत पनि त मैले सेयर इस्यु गर्ने हो। कति रुपियाँ बापत सर्भिस, कति रुपियाँ बराबरको सर्भिस पाउन बाँकी छ? मैले पर अप्सनको फेयर पर अप्सन एमोटाइजेसन गर्न बाँकी भएको भ्यालु कति हो? 11। कतिवटा अप्सन छ? 1,92,500। यो दुइटालाई मल्टिप्लाई गरेपछि के आउँछ? Unamortized ESOP cost for diluted earning per share calculation, normal NFRS 2 को लागि होइन फेरि। ओके, भनेपछि मैले यो ट्रान्जेक्सनबाट 15 मिलियन, अबको फर्स्ट इयरमा हेर्दाखेरि 15 मिलियनको एडिसनल बेनिफिट पाउन बाँकी छ र 15 मिलियन 15.5925 मिलियन मैले बेनिफिट पाउन बाँकी छ आइदर थ्रु क्यास अर मेरो सर्भिसेस। तर त्यसको बापत मैले सेयर कतिवटा इस्यु गर्छु? 1,92,500वटा। तर यदि आजको दिनको फेयर भ्यालु अनुसार मैले सेयर इस्यु गरे भए जम्मा कतिवटा सेयर इस्यु गर्थेँ? 1,73,250। कसरी आयो? यो 15 मिलियनवाला फिगरलाई मैले आजको दिनको सेयरको फेयर भ्यालुले डिभाइड गरिदिएँ भने मैले यति बापत यदि फेयर भ्यालुमा मेरो सेयर इस्यु भएको भए कतिवटा सेयर इस्यु गर्थेँ भनेर थाहा भयो। सिमिलरली अर्को वर्षको लागि पनि त्यही भयो। अनि मैले फेयर भ्यालुमा सेयर इस्यु गरेको भए 1,73,250 सेयर इस्यु गर्थेँ, त्यो जुन मैले पैसा पाउँदैछु, जुन सर्भिस पाउँदैछु त्यसको बापत। तर म एक्चुअलमा कति गरिरहेको छु? 1,92,500। भनेपछि यो 19,250 वटा अप्सन अथवा त्यतिवटा सेयर बराबरले चाहिँ मेरो अर्निङ पर सेयर के हुन्छ? डाइल्युट हुन्छ। हो, भनेपछि पोटेन्सियल लिक्विडिटी सेयर भने यति आयो 19,250। सेम कुरालाई मैले 5 लाखमा जोडेर मैले 5,19,250 बनाउँछु र मैले प्रफिटमाबाट डिभाइड गरिदिएर डाइल्युटेड अर्निङ पर सेयर निकाल्छु। यो क्वेसनमा सम्झिन पर्ने मेन कुरा यो वाला क्वेसनमा के हो भन्दाखेरि के हो भन्नुहोस् त, इसपको एमोर्टाइजेसनको लागि चाहिँ एक्सपेक्टेड क्यालकुलेट गर्छौँ, कति हुन्छ होला भनेर क्यालकुलेट गर्छौँ भने एनएस 33 को लागि क्यालकुलेट गर्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि डाइल्युटेड अर्निङ पर सेयर क्यालकुलेट गर्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि आजकै कन्डिसन चाहिँ मेरो यो पिरियड, यो अप्सन पिरियडको इन्डमा, यो जुन मैले सर्भिस कन्डिसन छ सर्भिस कन्डिसनको इन्डमा एक्जिस्ट गरेको भए चाहिँ मेरो कति सेयर भेस्ट हुन्थ्यो, कति अप्सन भेस्ट हुन्थ्यो, त्यो हिसाबले चाहिँ मैले क्यालकुलेट गर्छु। नर्मल क्वेसन त होइन, फर्स्ट टाइम देख्नु भएको हो भने अथवा यो खालको क्वेसन प्र्याक्टिस गर्नुभएको हो भने, गर्नुभएको छैन भने, तर सिन्स यो आइक्यानको पास्ट इयर क्वेसन हो र इम्पोर्टेन्ट क्वेसन हो, एकदमै युनिक अथवा गाह्रो क्वेसन भने होइन। 3 को बी पनि सकियो। त्यसो भए अब के गरौँ हामी, 2 को ए हेरौँ, 2 को ए र 2 को बी हेरौँ। 2 को एमा के छ भन्दाखेरि 2 को ए त एकदमै सजिलो क्वेसन छ है। 2 को एमा के छ भन्दाखेरि एउटा पिएनएल स्टेटमेन्ट दिएको छ, पिएनएल स्टेटमेन्टमा रेभेन्यू खै के के दिएको छ, अनि इन्कम प्रफिट बिफोर ट्याक्स दिएको छ 594, प्रफिट बिफोर ट्याक्स 594 दिएको छ, अनि करेन्ट ट्याक्स 165.40, डेफर ट्याक्स 1.5 भनेर दिएको छ, सकियो। अनि अलिअलि इन्फर्मेसन दिएको छ। अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि कम्पनीको सिएफओ आउनुभयो अरे, कम्पनीको सिएफओ आएर प्रफिट बिफोर ट्याक्सलाई 30ले मल्टिप्लाई गर्नुभएछ, 30ले मल्टिप्लाई गर्दाखेरि त 178 आयो। त तपाईँहरूको पिएलमा त के हो यो 165.40 1.5 आइरहेछ, के गरे यो भनेर तपाईँ एज अ फाइनेन्स अफिसर सोध्दै हुनुहुन्छ। अब तपाईँले उहाँलाई एक्सप्लेन गर्नु पर्यो, सिधै यसमा मल्टिप्लाई गरेर हुँदैन, किन भन्दाखेरि माथि कति पर्मानेन्ट डिफ्रेन्स होलान्, ट्याक्स नलाग्ने आइटम होलान्, अथवा कुनैमा ट्याक्स बढी रेटले लाग्छ होला, कुनैमा ट्याक्स कम रेटले लाग्छ होला भनेर एउटा रिकन्सिलेसन बनाइदिनु पर्यो। एकदमै सजिलो क्वेसन है त। ल सर पढौँ एकचोटि। कर्पोरेट इन्कम ट्याक्स 30% रे, अदर इन्कममा चाहिँ एउटा लङ टर्म क्यापिटल गेन छ 10 करोडको, जसलाई 10%ले ट्याक्स लाग्छ। ओ यो इन्कममा, यो इन्कम 56 रुपियाँ इन्कम, 56 करोडको इन्कममा एउटा 10 करोडको फिगर पनि छ, त्यो 10 करोडमा 30%ले होइन, कतिले ट्याक्स लाग्छ? 10%ले लाग्छ। भनेपछि मैले सिधै यसलाई 30%ले गरेर त मिलेन नि, यसको रिकन्सिलेसन दिन पर्यो। अनि अरू के छ, अदर एक्सपेन्समा पेनाल्टी छ, गुडविलको इम्पेयरमेन्ट छ, सिएसआर छ, यो ट्याक्सले डिडक्सन दिँदैन रे। र भनेपछि त यसले ट्याक्स सेभिङ भयो भन्ने अजम्सन भइरहेछ माथि, त्यो त गर्न भएन। भनेपछि यो डिडक्सन नपाएको कारणले के हुन्छ, मेरो ट्याक्स लाइबिलिटी बढेर जान्छ। अरू के छ, other expense include R&D expense of 8 crore. Other एक्सपेन्समा R&D expense, research and development expense 8 crore पनि छ, जुनलाई चाहिँ ट्याक्समा 200%, 8 करोडको 16 करोड डिडक्सन पाइन्छ अरे। तर यहाँ त हामीले सिङ्गल डिडक्सन ल्याएको छौँ भनेपछि 30% गरेर मिल्दैन। अदर इन्कममा डिभिडेन्ड पनि 4 करोडको छ, डिभिडेन्ड त एक्जेम्ट छ, ट्याक्सै लाग्दैन, त्यसमा हामीले 30% ल्याएर त मिल्दै मिलेन। यस्तै यस्तै कुराहरू छ जुनको हामीले रिकन्सिलेसन बनाएर दिन पर्यो। एकदमै सजिलो क्वेसन। ल हेरौँ रिकन्सिलेसन हेरौँ है त कसरी गर्ने। एकाउन्टिङ प्रफिट कति हो, 594। यसमा तपाईँले सिधै 30% लगाएको भए कति हुन्थ्यो, 178.2 करोड हुन्थ्यो। तर यसमा penalty, impairment of goodwill, CSR त मैले ट्याक्समा डिडक्सन पाइनँ, जसले गर्दा मेरो 30%को दरले ट्याक्स के भयो, बढेर गयो। ओके, यति ट्याक्स होइन, अझ यति 15%ले थपिन्छ। ओके, अर्को के छ, तर रिसर्च एन्ड डेभलपमेन्ट एक्सपेन्समा त मैले डबल डिडक्सन पाउँछु, एकचोटि डिडक्सन पाएको इफेक्ट त आइसक्यो, अझै एकचोटि डिडक्सन पाएको छु मैले ट्याक्समा 8को 30%को दरले। ओके, ट्याक्स लाइबिलिटी यति होइन, यतिले घट्छ। डिभिडेन्ड इन्कममा तपाईँले कहाँ ट्याक्स लगाउनु भएको, डिभिडेन्ड इन्कममा ट्याक्स नै लाग्दैन, डिभिडेन्ड इन्कम एक्जेम्ट भयो, डिभिडेन्ड इन्कम एक्जेम्ट भइसकेपछि यसमा ट्याक्स घट्न गयो। अर्को के छ, एग्रिकल्चरल इन्कम पनि रहेछ 55 मिलियनको, भनेपछि एग्रिकल्चरल इन्कम 55 मिलियन पनि ट्याक्स लागेन, जसले गर्दा मेरो ट्याक्स लाइबिलिटी घटेर गयो। ओके, सिमिलरली अर्को के छ, मेरो long term capital gain tax छ, त्यसमा चाहिँ मेरो 10%ले ट्याक्स लाग्दैछ, तर म 30%ले ट्याक्स लाग्छ भनेर क्यालकुलेट गरिरहेको छु, त्यसको रिकन्सिलेसन दिन पर्यो। अर्को मेरो फरेन इन्कम पनि छ, फरेन इन्कममा पनि मेरो 20%ले ट्याक्स लाग्छ भनेर क्वेसनले भनेको छ यहाँ तल, तर मैले यहाँ 30%ले मल्टिप्लाई गरेर त मिलेन नि त, त्यसको इफेक्ट पनि दिन पर्यो। यो सबै गरिसकेपछि मेरो पिएनएलमा देखेको करेन्ट ट्याक्ससँग ट्याक्कै मिल्छ।
अनि डेफर ट्याक्सको कम्पोनेन्ट हालिदिने बित्तिकै मेरो रिकन्साइल भइहाल्यो। एकदमै सजिलो क्वेसन छ, बुझ्नलाई एकदमै सजिलो। प्लस आइगेनले एक वर्ष अगाडि सोधेको past year question. Not only that, हाम्रो के छ आइसिआईको सिलेबसमा पनि फ्रिक्वेन्टली आइराख्ने खालको क्वेसन हो। भनेपछि यो त लगभग फ्रीमा दिएको एन्सर क्वेसन जस्तो भयो। ल अब अर्को हेरौँ है त। यो चाहिँ अलिकति युनिक, अलिकति नयाँ जस्तो क्वेसन लाग्छ, तर नयाँ चाहिँ होइन। किन नयाँ होइन भन्नाले नयाँ मैले चाहिँ देखाएको थिइनँ, त्यही भएर मलाई चाहिँ नयाँ, मलाई नयाँ लाग्यो, तर गाह्रो होइन, भयङ्कर इजी, एकदमै सजिलो, तपाईँको क्याप 2 लेभलको क्वेसन भनौँ न। एम लिमिटेड हैज बिन, एम लिमिटेडलाई वित्तीय फाइनेन्सियल स्टेटमेन्टमा फाइनेन्सियल चलाउन गाह्रो भइरहेछ। Okay, director of M are disappointed by the profit in financial statement for the year ended Asar 2082। डिरेक्टरहरूलाई चाहिँ प्रफिट बढाउन पाए हुन्थ्यो वाला फिलिङ आइरहेछ। ओ अब उनीहरूले के गर्छन् होला, यहाँ एकाउन्टिङ एनएफआरएसले भनेको भन्दा पनि अलग अलग काम गरेर चाहिँ प्रफिटलाई डिस्टर्ट गर्ने कोसिस गर्छन् होला। यहाँ के भन्दैछन् भन्दाखेरि डिरेक्टरहरूले दुईवटा एडजस्टमेन्ट प्रपोज गर्दैछन्। डिरेक्टर होइन, कम्पनीको अकाउन्टेन्टले चाहिँ प्रपोज गर्दैछन्। के प्रपोज गर्दैछन् भन्दाखेरि एउटा पिपिई छ जसलाई हामीले फर्स्ट राउन्ड 2079मा भनेपछि 79, 80, 81, 82 3 वर्ष अगाडि एउटा 100 मिलियनको मैले पिपिई किनेको थिएँ, जसलाई मैले स्ट्रेट लाइन बेसिसमा 5 वर्षको लागि डेप्रिसिएसन गर्दैछु। र तर फर्स्ट राउन्ड 2081 यो वर्षको बिगिनिङमा हेर्दाखेरि चाहिँ यसको युजफुल लाइफ भनेको 5 वर्ष होइन 8 वर्ष चाहिँ ठिक्क हुँदो रहेछ टोटलमा, अहिलेबाट होइन टोटलमा चाहिँ 8 वर्ष ठिक हुने रहेछ। 8 वर्ष टोटल भनेपछि 2 वर्ष बितिसक्यो भनेपछि इयरको बिगिनिङमा यसको रिभाइज युजफुल लाइफ भनेको कति आयो, 6 वर्ष। Okay, the accountant has calculated. अब एकाउन्टेन्टले बुद्धि लगाउन थाल्यो, के लगाउन थाल्यो भन्दाखेरि यदि 8 वर्ष मैले सुरुबाट 8 वर्षको सोचेर डेप्रिसिएसन गरेको भए आजको दिनमा यति डेप्रिसिएसन चार्ज हुन्थ्यो, तर मेरो यति धेरै डेप्रिसिएसन चार्ज भइसक्यो, ओहो रिभर्स गरिदिउँ, यसपालिको पिएलमा रिभर्स गरिदिउँ अनि इन्कम भइहाल्छ खुसी भनेर उसले बुद्धि लगाउँदैछ। ओके, एउटा बुद्धि उसले यो लगायो। अर्को के लगाउँदैछ, कम्पिटिटरहरूले एभरेज कस्ट बेसिसमा इन्भेन्ट्री भ्यालुएसन गर्छन् रे, कम्पिटिटरले एभरेज कस्ट बेसिसमा इन्भेन्ट्री भ्यालुएसन गर्छन् रे, अनि कम्पिटिटरले चाहिँ एभरेज कस्ट बेसिसमा इन्भेन्ट्री भ्यालुएसन गर्छन् रे, अनि त्यसपछि हामीले चाहिँ फिफो बेसिसमा गर्छौँ रे। र एभरेज कस्ट बेसिसमा गर्दाखेरि यसपालिको इन्भेन्ट्री 108 मिलियन हुन्छ, तर फिफो बेसिसमा गर्दाखेरि चाहिँ 120 मिलियन हुन्छ। ओके, र यो दुइटै सेम डेटको इन्भेन्ट्री दिएको छ। यो दुइटै सेम डेटको इन्भेन्ट्री नभएर कुनै एउटा डेटको इन्भेन्ट्री चाहिँ फर्स्ट अश्विन असाढ इन 2081 को हुनपर्छ र एउटा इन्भेन्ट्री चाहिँ असाढ इन 2082 को हुनपर्छ। सेम पिरियडको लागि दुइटै इन्भेन्ट्री दिएको छ। अलिकति सायद क्वेसनमा अलिकति गडबडी होला, तर जे भए पनि मेन कुरा के हो भन्दाखेरि क्वेसनको क्रक्स भनेको के हो भन्दाखेरि फिफोमा गरिरहेछौँ हामीले, कम्प्युटरले एभरेज कस्ट बेसिसमा गर्दैछ र हाम्रो एकाउन्टेन्टले के सजेस्ट गर्दैछ भन्दाखेरि हामी पनि एभरेज कस्ट बेसिसमा गरौँ न, फाइदा बढ्छ कि भन्दैछ। र अब क्वेसनले के सोध्दैछ, यो कुरा एकाउन्टेन्टले भनेको ठिक छ कि छैन, यसलाई एनएफआरएस अनुसार यो गर्न पाइन्छ कि पाइँदैन, एउटा कुरा। दोस्रो कुरा गऱ्यो भने के असर हुन्छ भनेर सोध्दैछ। अब तपाईँहरू त च्याम्पियन हाम्रो एनएफआरएसको, पिपिई त तपाईँले बच्चैदेखि पढ्दै आउनु भएको छ होइन, यो त गर्न पाइँदैन नि, यो पहिला यति थियो, पहिल्यैदेखि यो गर्दै आएको भए यति हुन्थ्यो, यो भने के हो, यो त रेट्रोस्पेक्टिभ कुरा हो। चेन्ज इन युजफुल लाइफ भने के हो, मेरो चेन्ज इन अकाउन्टिङ एस्टिमेट हो। एनएस 16 अनुसार र एनएस 8 अनुसार यसलाई त मैले के गर्नुपर्छ, प्रोस्पेक्टिभ इफेक्ट दिएर जानुपर्छ। भनेपछि एकाउन्टेन्टले भनेको यसरी त गर्नै पाइँदैन एउटा कुरा, भनेपछि यसलाई एकाउन्टेन्टले गरेको अनुसार गर्न पाइँदैन। तर यदि यसको युजफुल लाइफ रिभाइज गर्ने हो भने चाहिँ यो वर्षको मेरो डेप्रिसिएसन चाहिँ के हुन्छ, यो वर्षको मेरो डेप्रिसिएसन चार्ज चाहिँ कम हुनसक्छ, किनकि मेरो युजफुल लाइफ बढेर जान्छ। त्यसैलाई लेखौँ है त। असिस्टेन्ट एकाउन्टेन्टले भनेको कुरा एनएफआरएस अनुसार एनएस अनुसार एक्सेप्टेबल छैन। अनि त्यसपछि यदि सजेसन उसैले भनेको सजेसन भएको भए त यो हुन्थ्यो, के हुन्थ्यो, अब उसले जे भनेको छ त्यही हुन्थ्यो, रिटर्न अर्निङ बढ्थ्यो, यसपालिको प्रफिट एन्ड लसमा पनि असर जान्थ्यो, तर यो गर्न पाइँदैन। यदि एनएफआरएस अनुसार गरेको भए के हुन्थ्यो, जति क्यारिङ एमाउन्ट ओपनिङमा रिमेनिङ छ, ओपनिङमा 2 वर्षको डेप्रिसिएसन चार्ज गरिसकेपछि 60 मिलियनको क्यारिङ एमाउन्ट रिमेनिङ हुन्छ। यसलाई रिभाइज युजफुल लाइफ अबको 6 वर्षमा, टोटलमा 8 वर्ष, 2 वर्ष बितिसक्यो, 6 वर्ष, अबको 6 वर्षमा डेप्रिसिएट गरेर प्रति वर्ष 10 मिलियनले डेप्रिसिएसन चार्ज गर्न पाउँछु, जसले गर्दा के हुन्छ, मेरो प्रफिट चाहिँ बढ्छ, प्रफिटेबिलिटी बढ्छ। कसरी बढ्छ, पहिला म 20 मिलियन चार्ज गरिरहेको थिएँ, ती 6 वर्षको युजफुल लाइफ छ भनेर, अथवा कति चार्ज गरिरहेको थिएँ, तर यदि मैले रिभाइज डेप्रिसिएसन चार्ज गरेँ भने त, रिभाइज डेप्रिसिएसन चार्ज गरेँ भने त, रिभाइज युजफुल लाइफको बेसिसमा मैले डेप्रिसिएसन चार्ज गरेँ भने त मेरो के हुन्छ, मेरो डेप्रिसिएसन एक्सपेन्स यो वर्षको कम भएर जान्छ, जसले गर्दा मेरो के हुन्छ, मेरो बढ्छ, यो यसपालिको प्रफिट भने बढ्छ। ओके, यदि नर्मल डेप्रिसिएसन चार्ज गऱ्यो भने त बढ्छ। अर्को सजेसन, NS 2 अनुसार हामीले NS 2 अनुसार इन्भेन्ट्रीलाई एभरेज कस्ट बेसिसमा त भ्यालुएसन गर्न नै पाउँदिनँ मैले गर्न पाउँछु त भन्नुहोस् त? पाउँदै पाउँदिनँ नि। भनेपछि उसले भन्दै भनेको फिफोबाट हामी एभरेज कस्टमा जाऊँ भनेको त एनएफआरएस अनुसार पर्मिसेबलै भएन। पहिलो कुरा त्यो लेख्नु पर्यो। यदि बाइचान्स म एमोटाइज म बाइचान्स यदि म गइहालेँ भने पनि के हुन्छ हेर्नुहोस् त। यदि मेरो इन्भेन्ट्री मैले 90 मिलियन क्लोजिङ स्टक 90 मिलियनबाट झारेर 80 मिलियन बनाउँदैछु, क्लोजिङ स्टक घटाउँदैछु भने त मेरो झन् घाटा हुन जान्छ नि त। त्यही भएर उसले भनेका कुराहरू चाहिँ ठिक छैनन् भनेर लेख्न पर्यो। एनएफआरएस अनुसार पर्मिसेबल छैन, एनएफआरएस अनुसार गरेको भए चाहिँ यो हुन्थ्यो, पिपिईको केसमा एनएफआरएस अनुसार गरेको भए यस्तो हुन्थ्यो, इन्भेन्ट्रीको केसमा त एनएफआरएस अनुसार त्यसरी एभरेज कस्टमा जम्प गर्न नै पाइँदैन भनेर मैले लेख्न पर्यो। त्यसपछि हाम्रो यो यानि एकदम सिम्पल क्वेसन NS 2 र हाम्रो पिपिईबाट NS 16बाट सोधेको क्वेसन सकिन्छ। ल अब हामी कुरा गरौँ फर्स्ट क्वेसन कन्सोलिडेटेड क्यास फ्लोको क्वेसनको बारेमा। कन्सोलिडेटेड क्यास फ्लो गर्दाखेरि तपाईँहरू नर्मल क्यास फ्लो गरे जस्तै जस्तै हो, 90% अथवा 70% of the time, 70% of the time त नर्मल क्वेसन गरे जस्तै हो। यसमा केही कन्सोलिडेसनका कुराहरू आउँछन् होला, बिजनेस कम्बिनेसनका कुराहरू आउँछन् होला, गुडविल इम्पेयरमेन्टका कुरा होला, share of profit in एसोसिएटका कुरा, डिभिडेन्ड सेयर एसोसिएटबाट आएको डिभिडेन्ड, सब्सिडरीबाट आएको डिभिडेन्डको कुराहरू होलान्। त्यो बाहेक सबै भनेको मेरो नर्मल नै हो। भनेपछि यसलाई पनि मैले नर्मल क्यास फ्लो स्टेटमेन्ट बनाए जसरी सुरुमा ट्याक्क तपाईँले फर्मेट बनाउने, प्रफिट बिफोर ट्याक्सबाट सुरु गर्ने, यसमा तपाईँले नर्मल एडजस्टमेन्ट गर्नुहुन्थ्यो नि जुन इन्ट्रेस्ट एक्सपेन्सलाई एड गर्ने, वर्किङ क्यापिटलको चेन्जलाई दुइटा ब्यालेन्स सिटको वर्किङ क्यापिटलको मुभमेन्टलाई ल्याएर राख्ने, ट्रेड रिसिभेबल, इन्भेन्ट्री, पेएबल यसको लागि मजाले ल्याएर राख्ने, अनि त्यसपछि इन्ट्रेस्ट पेडलाई, अब तपाईँले इन्ट्रेस्ट पेडलाई तल फाइनेन्सिङमा पनि राख्न पाउनुहुन्छ इन्ट्रेस्ट पेडलाई, अथवा तपाईँले अपरेटिङमा पनि राख्न पाउनुहुन्छ। NS 7ले त्यो छुट दिएको छ, तपाईँले इन्ट्रेस्ट पेडलाई एक्चुअली यहाँ नराखेर तल छुट्टै के अरे फाइनेन्सिङ एक्टिभिटीमा राख्न पनि पाइन्छ। अनि त्यसपछि एक्चुअल इन्कम ट्याक्स पेड निकाल्ने, हामीले क्याप टूमा पढे जस्तै ट्याक्क लेजर बनाएर opening tax liability, closing tax liability, यसपालि चार्ज भएको एक्सपेन्स, अनि त्यसपछि क्यास ब्यालेन्स, एकदम त्यो तरिकाले इन्कम ट्याक्स निकाल्ने, त्यसरी चाहिँ गर्ने हो। ल यसमा नन क्यास आइटमहरू भनेको चाहिँ जनरली आउन सक्छ हाम्रो कन्सोलिडेसन एडजस्टमेन्टहरूबाट। डेप्रिसिएसन नन क्यास आइटम त क्वेसनले नै दिएको छ, एडब्याक गरिहाल्नुहुन्छ। अर्को क्वेसनले दिएको नदिएको तर हामीले निकाल्नु पर्ने नन क्यास एडजस्टमेन्ट भनेको इम्पेयरमेन्ट लस अन गुडविल हो। इम्पेयरमेन्ट लस अन गुडविल, गुडविलमा इम्पेयरमेन्ट लस बुक गरेको छ। इम्पेयरमेन्ट लस भनेको त मेरो नन क्यास आइटम हो, गुडविलमा बुक गरेको इम्पेयरमेन्ट लस। अब कति एडब्याक गर्नु पऱ्यो मैले क्यास फ्लोमा, कतिले एडब्याक गर्ने भनेर मैले हेर्न पर्यो। भनेपछि मैले क्वेसनको सोल्युसन बनाउन थालेँ। गुडविलको लेजर सिम्पल क्याप टूमा पढे जस्तै गुडविलको लेजर बनाएँ। गुडविलको लेजरमा ओपनिङ ब्यालेन्स 50 क्वेसनले दिएको छ, दुईवटा ब्यालेन्स सिट दिएको छ, गुडविल छ त्यहाँ। क्लोजिङ गुडविल 75 क्वेसनले दिएको छ। अब एउटा सब्सिडरी एक्वायर गरे भनेर क्वेसनले दिएको छ, म क्वेसन पनि देखाइदिन्छु तपाईँहरूलाई। एउटा सब्सिडरी एक्वायर गरे 60%, पर्चेस चाहिँ कसरी गरे रहेछ, दुईवटा सेयरलाई एउटा सेयर दिएर, प्रति सेयर मार्केट भ्यालु कति छ 2.25 रुपिज, त्यति होइन 130 मिलियन क्यास पनि दिएको रहेछ। ओके, र सब्सिडरीको फाइनेन्सियल स्टेटमेन्ट पनि दिएको छ एक्विजिसनको दिनमा। ओके, भनेपछि के भयो, यसबाट मैले के निस्किनु भयो, गुडविल कति यसपालि एडिसन भएको गुडविल, यसपालि सब्सिडरी किन्नाले कति गुडविल थपियो। ओके, कति गुडविल थपिन्छ होला भन्दाखेरि त मैले नर्मल हाम्रो एनएफआरएस 3 को क्वेसन अथवा सोल्युसन सल्भ गर्न पर्यो। कसरी गर्ने, fair value of net asset account debit to purchase consideration to goodwill. अब म तपाईँलाई सर्टकटमा देखाइदिइहाल्छु। पर्चेस कन्सिडरेसन भने कति भयो मेरो, एउटा 130 मिलियन क्यास तिर्ने त भइहाल्यो, प्लस 400 उसको सेयर क्यापिटल कति छ 400, 400 सेयर क्यापिटललाई 400 सेयर क्यापिटलको हामीले 60% किनेका छौँ, 60% सेयरलाई हामीले 2 सेयर बराबर 1 सेयर दिन्छौँ। भनेपछि यो डिभाइड बाई 2 इन्टु 2.25 भने के, fair value of share issue. यति गरेपछि मैले इस्यु गरेको सेयरको फेयर भ्यालु आयो, क्यासको फेयर भ्यालु आयो, भनेपछि पर्चेस कन्सिडरेसन आयो। पर्चेस कन्सिडरेसन आइसकेपछि यति भने क्रेडिट भयो, त्यसपछि यो 600 इन्टु 40% भने के हो भन्दाखेरि नन कन्ट्रोलिङ इन्ट्रेस्ट। क्वेसनले के भनेको छ भन्दाखेरि नन कन्ट्रोलिङ इन्ट्रेस्टलाई चाहिँ प्रोपोर्सनेट सेयर अफ नेट एसेटको बेसिसमा भ्यालुएसन गर। नेट एसेट भने कति छ भन्नुहोस् त? 400 प्लस 200 गरेर 600, अथवा तपाईँले एसेट माइनस लाइबिलिटी पनि गर्न सक्नुहुन्छ। 600को 40% भनेको मेरो non controlling interest. Non controlling interest credit भयो, पर्चेज कन्सेसन क्रेडिट भयो, 600 नेट एसेट डेबिट भयो। ब्यालेन्सिङ फिगर भनेको के हो? गुडविल हो। तपाईँले इक्जाममा प्रपर वर्किङ बनाएर गर्न पर्यो। यसपालि एडिसन भएको गुडविल भनेको कति रहेछ? 40 रहेछ। ओके, क्लोजिङ गुडविल छ भनेपछि बाँकी कुरा के हो त? इम्पेयरमेन्ट अफ गुडविल हो। कति रहेछ? 15 रहेछ। ब्यालेन्सिङ फिगर जसरी आयो। यो ब्यालेन्सिङ फिगरलाई मैले के गर्छु? लगेर नन क्यास आइटम भनेर एडजस्ट गरिदिन्छु। बाँकी त सजिलै नै छ। अरू के छ हेरौँ, अरू एडजस्टमेन्टहरू के छ। अर्को के छ भन्दाखेरि इन्भेस्टमेन्ट इन एसोसिएटको पनि एडजस्टमेन्टहरूबाट पत्ता लगाउनु पर्ने हुन्छ। मेरो इन्भेस्टमेन्ट इन एसोसिएटको ओपनिङ ब्यालेन्स भनेको 195 भनेर क्वेसनले नै दिएको छ। त्यसपछि इन्भेस्टमेन्ट एसोसिएटको क्लोजिङ ब्यालेन्स 240 भनेर पनि क्वेसनले दिएको छ। Share of profit in associate 60 भनेर पनि क्वेसनको मैले प्रफिट एन्ड लस स्टेटमेन्टबाट पत्ता लगाउन सक्छु। सेयर अफ ओसिआई, ओसिआईको सेयर पनि 40 भनेर मेरो प्रफिट एन्ड लस स्टेटमेन्टबाट ट्याक्क थाहा हुन्छ, profit and loss and other comprehensive इन्कमबाट। भनेपछि जब मैले भनेपछि यो इन्भेस्टमेन्ट एसोसिएटवाला लेजरलाई ब्यालेन्सिङ फिगर केही पुग्दैन भने त्यो के हुन पर्यो? एसोसिएटबाट आएको डिभिडेन्ड हुन पर्यो। मैले ओपनिङ ब्यालेन्स भइहाल्यो, प्रफिटको सेयर बुक गर्दाखेरि investment in associate account debit to share of profit in associate गरेँ। ओसिआईको रिजर्भ बुक गर्दाखेरि investment in associate account debit to OCI रिजर्भहरू गरेँ। अब मैले डिभिडेन्ड आउँदाखेरि के गरेँ होला? Cash account debit to investment associate. कतिले गरेर रहेछु? 55ले। यो भने मेरो कहाँ जाने भयो? माथि क्यास फ्लो स्टेटमेन्टमा जाने भयो। इन्भेस्टमेन्ट एक्टिभिटिजमा डिभिडेन्ड रिसिभ फ्रम एसोसिएट भनेर मजाले आयो। अर्को एडजस्टमेन्ट मेरो के को छ? Financial asset measured at fair value through PL. Opening balance छँदै छैन, क्लोजिङ ब्यालेन्स 80 छ र फेयर भ्यालु गेन 30 छ। ओपनिङ ब्यालेन्स छैन, क्लोजिङ ब्यालेन्स 80 छ, फेयर भ्यालु गेन 30 हो। भनेपछि यसपालि किनेको कति हुन पर्यो? 50, 50को मैले किने हुन पर्यो। भनेपछि इन्भेस्टमेन्ट एक्टिभिटीमा फाइनेन्सियल एसेट पर्चेज भनेर कति आउन पर्यो? मेरो 50 भनेर आउन पर्यो। क्यास फ्लो फ्रम इन्भेस्टमेन्ट एक्टिभिटीमा पर्चेज अफ फाइनेन्सियल एसेट भनेर 50 आउन पर्यो। एकदमै सजिलो छ। अर्को हेरौँ, एकदमै क्याप टूको जस्तै हो है क्यास फ्लो बनाएको चाहिँ, अलिकति एनएफआरएस 3 को एनएफआरएस 10 को कन्सेप्टहरू चाहिँ अलिअलि आउने हो, कन्सोलिडेसनको हाम्रो स्ट्यान्डर्डहरूको अलिअलि कन्सेप्ट आउने हो यो लेजरहरूको एडजस्टमेन्ट गर्नको लागि। बाँकी त तपाईँको सेम नै हो। क्याप टूमा भएको भए तपाईँलाई फेयर भ्यालु गेन हुन थाहा हुन्थेन होला, बाँकी त लेजर बनाएर क्यास ब्यालेन्सिङ फिगर निकाल्न सकिहाल्नुहुन्थ्यो। Similarly non controlling interest, non controlling इन्ट्रेस्टको opening balance 140 balance सिटमै छ, क्लोजिङ ब्यालेन्स तपाईँको 420 भनेर ब्यालेन्स सिटमै दिएको छ। एनसिआईको प्रफिट सेयर 60 भनेर पनि पिएनएल स्टेटमेन्टमा दिएको छ। ऊ यहाँनिर हेर्नुहोस्, share of profit total comprehensive income attributable to parent यति, नन एनसिआई यति 60 भनेर दिएकै छ। अब मैले के हेर्न पर्यो अर्को? Acquisition of subsidiary. Subsidiary acquire गर्दाखेरि मेरो एनसिआई कतिले बढेको हो? 240ले बढेको हो। माथि हामीले 600को 40% भरेर हामीले net proportionate share of net एसेटको बेसिसमा हामीले 240 निकालेका थियौँ। बाँकी ब्यालेन्सिङ फिगर के हुन पर्यो? के हुन पर्यो भन्नुहोस् त? डिभिडेन्ड नै हुन पर्यो नि। भनेपछि एनसिआईलाई पे गरेको डिभिडेन्ड भने कति निस्क्यो? 20 रुपियाँ। यो भने पनि कहाँ आउने भयो? मेरो क्यास फ्लो स्टेटमेन्टमा आउने भयो, dividend paid to NCI financing एक्टिभिटीको अन्तर्गतमा। ओके, अर्को के छ हेर्नुहोस् त, अर्को एडजस्टमेन्ट इन्कम ट्याक्स पेएबल। अब यो मैले भन्नुपर्छ र इन्कम ट्याक्स पेएबलको त क्यापिटल लेभलकै होइन र यो त ओपनिङ के अरे यसमा डेफर ट्याक्स चाहिँ थप्यो, डेफर ट्याक्सलाई एकै ठाउँमा राखेर गर्दा पनि हुन्छ, तपाईँहरूले छुट्टा छुट्टै राखेर गर्दा पनि हुन्छ। क्वेसनमा चाहिँ डेफर ट्याक्स एक्सपेन्स र करेन्ट ट्याक्स एक्सपेन्स भनेर छुट्टाएको छैन हो, करेन्ट ट्याक्स एक्सपेन्स र डेफर ट्याक्स एक्सपेन्स भनेर छुट्टाएको छैन, इन्कम ट्याक्स एक्सपेन्स भनेर राखेको छ। त्यही भएर चाहिँ मैले लेजर बनाउँदाखेरि इन्कम ट्याक्स भनेर सिङ्गल लेजर बनाउनु पर्ने आवश्यकता आयो, नत्र डेफर ट्याक्सको लागि मैले छुट्टै नन क्यास आइटम भनेर एडजस्ट गरिदिएर मैले करेन्ट ट्याक्सको मात्रै कति पेड भनेर निकाल्न मिल्थ्यो। भनेपछि मैले इन्कम ट्याक्सको मैले लेजर बनाएँ, ओपनिङ ब्यालेन्स राखेँ, क्लोजिङ ब्यालेन्स राखेँ, यसपालि पिएलमा चार्ज भएको एक्सपेन्स जोडिने भयो, सब्सिडरीबाट आएको एमाउन्ट पनि जोडिने भयो। इन्कम ट्याक्स पेएबल मैले एक्विजिसन गर्दाखेरि आएको, मैले सब्सिडरीले एक्वायर गर्दाखेरि इन्कम ट्याक्स पेएबल पनि एक्वायर गरिरहेको छु, त्यो वाला पोर्सन यो 20 भयो। ब्यालेन्सिङ फिगर त मेरो इन्कम ट्याक्स पेड नै हुन पर्यो, नर्मल लेजर बनाएको कुरा। भनेपछि मैले माथि लगेर के गरेँ, इन्कम ट्याक्स पेड भनेर पनि त्यो फिगर राखिदिएँ अपरेटिङ एक्टिभिटीको अन्तर्गतमा। अब यो इन्ट्रेस्ट पेडलाई चाहिँ मैले अघि नै भनिसकेँ, तपाईँले अपरेटिङ एक्टिभिटीमा राख्दा पनि केही फरक पर्दैन, तर फाइनेन्सिङमा राख्दा पनि केही फरक पर्दैन। ल भनेपछि इन्कम ट्याक्स पनि भइहाल्यो। इन्ट्रेस्ट पेएबलबाट एक्चुअल इन्ट्रेस्ट पेड कति हो निस्किन्छ। ओपनिङ ब्यालेन्स यति थियो, यसपालि इन्ट्रेस्ट एक्सपेन्स यति चार्ज भयो, क्लोजिङ यति छ भनेपछि तिरेको यति हुन पर्यो, भनेपछि त यो त सिम्पल लेजर बनाएर गरेको हिसाब किताब भइहाल्यो अथवा जनरल नलेजको कुरा भयो। एक्चुअल इन्ट्रेस्ट चार्ज भएकोलाई मैले माथि जोडिदिएँ क्यास फ्लो स्टेटमेन्टमा, इन्ट्रेस्ट पेडलाई घटाइदिएँ। घटाउन माथि नै घटाए पनि हुन्थ्यो, तल घटाए पनि हुन्थ्यो, that's not an issue होइन त। अर्को नन क्यास आइटम भनेको क्वेसनमा फरेन ट्रान्जेक्सनको बारेमा डिटेल दिएको छ। फरेन ट्रान्जेक्सनको डिटेलबाट मैले फरेन करेन्सीको कम्पोनेन्ट निकाल्न पर्ने हुन्छ। त्यसमा मैले यदि निकालेँ भने पिपीमा चाहिँ फरेन एक्सचेन्ज बापत फरेन एक्सचेन्जको डिफ्रेन्सले गर्दा 75 चाहिँ जोडिएको रहेछ र मेरो पिएनएलमा चाहिँ फरेन एक्सचेन्ज लस 10 बुक भएको रहेछ। मैले यो क्वेसनलाई सल्भ गरेँ भने पिएलमा बुक भएको फरेन एक्सचेन्ज लस 10 त नन क्यास आइटम हो नि त, त्यही भएर मैले सर सुरुमै नन क्यास आइटम जसरी मैले एड ब्याक गरिदिन्छु। कहाँ गएर एड ब्याक गरेँ? यहाँ गएर एड ब्याक गरेँ। अनि बाँकी त मेरो पिपिईको लेजर बनाउनु पर्यो। सिम्पल पिपिईको लेजर के को लागि? मैले पिपिई किनेको छु त्यसको लागि। ओपनिङ पिपिई छ, क्लोजिङ पिपिई छ, यसपालि चार्ज गरेको डेप्रिसिएसन छ, यसपालि गरेको रिभ्यालुएसन पनि छ। त्यहाँ क्वेसनमा हो क्यापिटलमा चाहिँ रिभ्यालुएसन भनेर आउँथेन, क्यापिटलमा सब्सिडरीबाट आएको एसेट भनेर आउँथेन, तर पिपिईबाट मेरो यसपालि कति पर्चेस गरेँ अनि क्यास फ्लोमा हाल्थेँ भने त नर्मल क्यास फ्लोको कन्सेप्ट हो। ओके, भनेपछि यो लेजरलाई मैले सल्भ गर्ने हो भने क्यास कति यसपालि पिपिई क्यासमा कति किने भन्न पनि निस्किन्छ। बाँकी त मेरो नर्मल क्यास फ्लो नै हो, नर्मल क्यास फ्लो सल्भ गरेर तपाईँको आउँछ। र यो पनि ट्याक्कै हाम्रो घानाको 100% क्वेसन कपी हो, कपी पनि नभनौँ, अब जे भन्ने भनौँ, हामीलाई फरक परेन। ल घानाबाट क्वेसन झिकिएको क्वेसन हो भनौँ ल, झिकिएको शब्द ठिक छ होइन, झिकिएको क्वेसन हो। ल ट्याक्क भ्यालुलाई 2.5ले मल्टिप्लाई गरेर राखेको हो। भनेपछि हामीले सलक्क क्वेसन डिस्कस गऱ्यौँ। यो क्वेसनमा भयो भने तपाईँलाई सबै कन्सेप्ट नआए पनि गुडविल निकाल्न त तपाईँलाई आइहाल्थ्यो, एनसिए निकाल्न आउँथ्यो, एनसिएको लेजर बनाउन आउँथ्यो, धेरै कुरा तपाईँले गर्न सक्नुहुन्थ्यो। 100% मिलाउनु पर्छ भन्ने जरुरी त छैन नि त। यहाँ तपाईँले हरेक वर्किङको लागि मार्क्स हुन्छ, हरेक वर्किङबाट तपाईँले इन्क्रिमेन्टल मार्क्स ल्याउँदै पास गर्न सक्नुहुन्छ। ल ठिक छ, क्वेसन डिस्कसन पनि भयो, धेरै गाह्रो पनि छैन रहेछ, धेरै जसो हामीले क्लासमै पढेको जानेको कुराहरू रहेछ, हामीले गरिरहेको क्वेसन घानाको कुनै घानाको क्वेसन रहेछ, कुनै आइसिआईको क्वेसन रहेछ, कुनै अलिकति आफ्नै क्वेसन भए पनि एकदमै सजिलो खालको क्वेसन रहेछ भन्ने खालको बुझ्यो होइन त। त्यसो भए अब आजलाई चाहिँ यति नै गरौँ, बाँकी चाहिँ हामी अब नेक्स्ट क्लासमा चाहिँ हामी डिस्कसन गरौँला है त। Thank you everyone, bye bye.